यो जुनीमा ए हरि जे पार्छौ पार, हे अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार। यो जुनीमा ए हरि जे पार्छौ पार, यो जुनीमा ए हरि जे पार्छौ पार, अर्को जुनी जन्म नै नपार, अर्को जुनी जन्म नै नपार, ए मलाई अर्को जुनी जन्म नै नपार। लौ नाचो। आहा।
विषयो मुनेः, तिनै गुणका विषयहरू पनि मैले बुझेँ। अधर्मबाट के प्राप्त हुन्छ, के जन्मिन्छ भन्दा नरक जन्मिन्छ। धर्मबाट स्वर्ग जन्मिन्छ, धर्मबाट स्वर्ग जन्मिन्छ, अधर्मबाट नरक जन्मिन्छ। अब नरक जन्माउने कि स्वर्ग जन्माउने, सुख जन्माउने कि दुःख जन्माउने, त्यो आफ्नै हातमा छ। त्यो अरूले सुख दिएर दिइने नै होइन, अरूले दुःख दिएर दुखी हुने पनि होइन। हामी त यस्तो चाहिँ असंशप्त भएर यस्तो किसिमको निर्लेप भएर बस्नुपर्छ। कसैले कसैलाई सुख दिने नै होइन, कसैले कसैलाई, न श्रीमतीले सुख दिने हो, न श्रीमानले श्रीमतीलाई सुख दिने हो। हामीलाई के लाग्छ भन्दा मेरो इच्छा योबाट पुरा हुन्छ भन्ने भयो भनेदेखि तिनले हामीलाई माया गर्छन्। कुरो यही हो। श्रीमतीले श्रीमानलाई किन माया गर्छन् भन्दा श्रीमानलाई सुख होस् भनेर माया गर्ने होइन, मलाई यीसँग सम्बन्ध भयो भने मलाई सुख हुन्छ भनेर उनले माया गर्ने हो। कसैले श्रीमानलाई सुख होस् भनेर माया गर्ने नै हो, बिल्कुलै होइन। अब के के गरिदिँदाखेरि मलाई यिनले यो यो चिज गरिदिन्छन् झन् म सुखी हुन्छु भनेर गर्ने हो। त्यसैले श्रीमान र श्रीमतीमा श्रीमानले श्रीमतीसँग प्रेम गर्छन्, के का लागि भन्दा श्रीमतीलाई सुख दिन प्रेम गर्ने हो त आफूलाई आफ्नो सुखका लागि श्रीमती ल्याउँछ। त्यसैले कसैले कसैसँग प्रेम भन्ने कुरो गर्दैनन्। हामीले बुझ्यौँ भनेदेखि कसैले कसैसँग प्रेम गर्दैन। प्रेम कसैसँग नि हुँदैन, प्रेम केवल भगवानसँग हुन्छ, ईश्वरसँग हुन्छ, अरूसँग प्रेम हुँदैन। मैले अधर्मबाट उत्पन्न हुने विषय पनि बुझेँ, धर्मबाट उत्पन्न हुने स्वर्ग आदि विषय पनि मैले बुझेँ। धर्म अग्निहोत्रम जुहुयात स्वर्ग कामः सोमेन यजेतः स्वर्ग कामः भनेर यसरी जो मीमांसाले निरूपण गरेका छन्, प्रतिपादन गरेका छन्, त्यो अनुसारको धर्मको अनुष्ठान गर्नाले स्वर्गादि गति प्राप्त हुन्छन्। जो वेदले निषिद्ध गरेको आचरणलाई जो गर्छन् भने तिनले नरकादि गतिलाई प्राप्त गर्छन्। यो दुईटा कुरा यसरी प्राप्त हुन्छन्। यो हजुरले मलाई बताउनु भयो। प्रियव्रत उत्तानपादको कुरो पनि मैले सुने। अब एउटा मलाई हजुरले बताउनुहोस्, नरक जानु नपर्ने औषधि बताइदिनुहोस्। भ्याक्सिन कुन भ्याक्सिन लगाउने, ट्याब्लेट खाए कुन ट्याब्लेट खाने, कुन दबाई गर्दाखेरि, कुन डक्टरकोमा जाँदाखेरि नरक जानु नपर्ने डक्टर मलाई बताइदिनुहोस्। कहाँ जाँदाखेरि कुन औषधि कुन दबाई खाँदाखेरि जीवले नरक देख्नु पर्दैन, नरक जानु पर्दैन, यो कुरो हजुरले बताउनुहोस् भनेर भन्नुभयो। अब हामीले त स्वर्ग पनि देखाएको छैनौँ, नरक पनि देखाएको छैनौँ। हेर्नु, नरक हामीले नदेख्दैमा नहुने भन्ने कुरो चाहिँ हुँदैन। फेरि यो भ्रमबाट मुक्त हौँ सबैजना। हामीले नदेख्दैमा नरक छैन भन्ने हुँदैन। तपाईँ हामीले नदेख्दैमा नहुने हुन्छ कहिले? तपाईँले हामीले नजानेको कुरा यहाँ लाखौँ चिज हामीले जानेको छैनौँ। हामीले नजानेको कुरालाई छैन भन्ने, हामीले देख्ने पनि त छन् नि। देख्ने मान्छेको आँखा नदेख्ने अन्धाहरू 1 करोड अन्धोहरूले शङ्ख कालो हुन्छ भन्यो भनेदेखि हामी त्यो पत्याउने त्यो कुरो? 1 करोड अन्धाहरू आँखा नदेख्नेहरूले के भन्यो भने शङ्ख त कालो हुन्छ सेतो हुँदैन भन्नु 1 करोड आँखा नदेख्ने अन्धाहरूले भन्यो भनेदेखि अलिकति आँखा देख्ने मान्छेले शङ्ख त सेतो हुन्छ भनेर उसले 1 करोडले कालो हुन्छ भने उसले मान्दैन। यो संसार त्यस्तै हो। करोडौँ करोड मान्छे आँखा नदेख्ने अन्धा जस्ता हुन्छन्। कोही कोही मान्छेले आँखा देख्छ अनि उसले बताएको कुरालाई मान्यो भने कल्याण हुन्छ। ए यो त 2-3 करोडले भनेको कुरा हो भनेर शङ्ख कालो हुन्छ भन्नेतिर गइयो भने गोविन्दाय नमो नमः, कल्याण हुँदैन। त्यसैले अलिकति आँखा देख्ने मान्छेले शङ्ख सेतो हुन्छ भनेको छ भने त्यसको विश्वास गरेर त्यसको पछि लाग्नु पर्यो। मूर्खहरूले के भन्छन् भन्दा चाहिँ संसार यो सत्य हो, संसार यथार्थ हो भन्छन्। जे देख्यो त्यसैलाई मात्र देख्ने, त्यहाँ पर अलिक पर नदेख्ने। त्यो के सूक्ष्म दृष्टि छैन, सूक्ष्म दर्शन छैन। आचरण र भगवानको नाम गायत्री जप, बिहान ब्रह्म मुहुर्तमा उठ्नु, आफ्नो जप तप ध्यान धारणा सबै थोक गर्नु, 6 महिनामा हजुरहरूले सबै देख्न सुरु गर्नुहुन्छ। त्यो भित्री दृष्टि खुलेपछि सबै कुरो देखिन्छ, सबै कुरो जानिन्छ। त्यसैले मलाई हजुरले यस्ता यस्ता चिजहरू पनि सम्झाउनु भयो, बुझाउनु भयो। अब मलाई बताउनुहोस्, नरक जानु नपर्ने उपाय के हो? कुन कर्म गर्दा जीवले नरक जानु पर्दैन? के गर्ने अब? ल, गायत्री जप्दा जानु नपर्ने हो कि यज्ञ गर्दा जानु नपर्ने हो कि दान गर्दा जानु नपर्ने हो कि अरूलाई भोजन गराउँदा जानु नपर्ने हो कि कुन कर्म गर्दा जानु पर्दैन? मलाई अब त्यो उपाय बताउनुहोस्। किनभने मान्छेले धर्म नगर्ने पनि होइन, धर्म खुब गर्छ। हेर्नु, अब मन्दिर कुदेकै छ, रक्त चाहिँ राताम्य पारेकै छ, अक्षता बोकेकै छ, फुल बोकेकै छ, पशुपतिमा कहिल्यै खाली छैन, बद्री गए कहिल्यै खाली छैन, द्वारका गए कहिल्यै खाली छैन, वृन्दावन गए प्याकम प्याक कहिल्यै खाली छैन। मान्छे धर्म नगर्ने त कोही पनि देखिँदैन, सबैले गरेका छन् धर्म। सबैले धर्म नगर्ने मान्छे बस्नै सक्दैन, धर्म नगरी कोही मान्छे बस्नै सक्दैन, उसको स्वभाव हो, धर्म गर्छ। हरेक जीवले धर्म गर्छ, तर त्यो धर्मले प्रभाव किन देखाउन सकेनन् भन्दा धर्मभन्दा बढी फेरि पाप गर्छ। धर्म सँगसँगै पाप पनि गर्छ, अहङ्कार पनि गर्छ, अहम बुद्धि मम बुद्धि यो दुईटै सँगसँगै गर्ने भएको हुनाले त्यो धर्मले प्रभाव देखाउन नसकेका हुन्। अब म हजुरलाई एउटा चाहिँ सुनाउँछु कथा भन्नुभयो। राजा परीक्षितले भन्नुभयो, मान्छेले गरेको धर्म कस्तो भएको छ भन्दा हात्तीले गर्ने स्नान जस्तो भएको छ। हात्तीले गर्ने स्नान, हात्तीले पहिला गएर नुहाउँछ, हेर्नु तलाउमा पोखरीमा स्नान गर्छ, नुहाउँछ ओर्छ, सफा भएर आउँछ, बाहिर निक्लिन्छ, फेरि धुलो समाउँछ, त्यो जिउभरि छर्छ, जस्ताको तस्तै हुन्छ। अब हाम्रो पनि त्यही, भित्र बस्ने आनन्दले कथा सुन्ने, डुल्की मार्ने, सरसफाइ हुने, फेरि बाहिर निक्लिसकेपछि गोविन्दाय नमो नमः। अब आफ्नो आफ्नो धुन नछोड्ने, आफ्नो आफ्नो सुर नछोड्ने, आफ्नो आफ्नो लिडे ढिपी नछोड्ने, लिटो र पिण्डोमा झर्किरहने, मर्ने पिण्डो खाने, जन्मिने लिटो खाने। लिटो र पिण्डोदेखि अगाएका मान्छेले भगवान्को कथा सुन्ने। लिटो र पिण्डोदेखि हाम्रो बुवा आउनुभयो, अब कता कथा पाइन्छ, कता कता भजन पाइन्छ, त्यतै कुद्ने, घर बार जग्गा जमिन मतलबै छैन उहाँलाई। काठमाडौँमा त्यत्रो सम्पन्नता छ उहाँलाई, अब यहाँबाट जाने बित्तिकै उहाँको देवहाटको टिकट काटिसक्यो, त्यहाँ कथा लाग्दैछ, त्यहाँ कुदिहाल्ने। किन भन्दा लिटो र पिण्डोबाट अगाइयो। सारमा कुरो यही हो, लिटो र पिण्डो। हाम्रो गुरु भन्नुहुन्थ्यो चिया र टु, जन्मिने चिया हो, मरो टु हो। चिया र टु, लिटो र पिण्डोदेखि अगाएका व्यक्तिहरूले हरिको भजन गर्छन्, भगवानको कथा सुन्छन्, नत्र चलिरहन्छ, लिटो र पिण्डो चलिरहन्छ। अब उहाँले भन्नुभयो मान्छेलाई त्यसरी पापको बिरुवै उखेल्ने, वृक्ष नै उखेल्ने उपाय के हो भन्दा म एउटा कथा सुनाउँछु हजुरलाई भन्नुभयो। र यसरी उहाँले सुरु गर्नुभयो, म एउटा इतिहास सुनाउँछु। एउटा चाहिँ कान्यकुब्ज नाम गरेको ठाउँ थियो, देश थियो। कान्यकुब्ज नाम गरेको, यसलाई अहिले कन्नौज भन्छन्, हेर्नु उत्तर प्रदेशमा छ कानपुर। कानपुरलाई चाहिँ अहिले त्यतिखेर त्यहाँ कन्नौज पनि भन्छन् र कान्यकुब्ज पनि भन्छन्। त्यो भारतको उत्तर प्रदेशमा छ। ब्राह्मणहरूको चाहिँ सबै फैलेका त्यहीँबाट हो भन्ने पनि छ, एउटा इतिहास त्यस्तो पनि छ। कान्यकुब्जैबाट सबै चाहिँ विभिन्न देश देशान्तरमा चाहिँ पुगे, विभिन्न परिस्थिति कठिनाइ आयो, विभिन्न प्रकारका प्रलयहरू आए, विभिन्न किसिमका चाहिँ यो प्राकृतिक विपत्तिहरू, शासकीय विपत्तिहरू, अनेक अनेक विपत्तिहरूबाट उत्पन्न भएको कारणले गर्दा छरिँदै छरिँदै कता कता पुगे भन्ने खालको यस्तो भारतीय इतिहास पनि पढ्न पाइन्छ। तर हाम्रो चाहिँ हामी यहीँबाट सबैतिर फैलियो भन्नुपर्छ। हामीले चाहिँ शिवले यहीँ ल्याएको थिए सृष्टिको पहिलो बिहानी भन्नुपर्छ हामीले। हामी इन्डियनहरूसँग किन झुक्ने त? हामी यत्रो शिवजीका सन्तति, सगरमाथाको चुचुरोकोमा बस्ने हामी नेपालीहरू त कसैसँग झुक्ने जातै होइन, कसैसँग निहुरिने जातै होइन। निहुरिने ठाउँमा निहुरिने, वीरता देखाउने ठाउँमा वीरता देखाउने यो वीरभूमिहरूको देश हो। अब कान्यकुब्ज नामको देश थियो, त्यहाँ एउटा अजामिल नाम गरेका ब्राह्मण बस्दथे। अजामिल नाम गरेका ब्राह्मण बस्थे। अजा भनेको माया, मायामा गएर मिलेका। पछि चाहिँ फेरि अजा अमिल भए, अमिल नमिल भएपछि चाहिँ अहिले चाहिँ मिल। अजा भने माया, अजा भने माया, मायामा गएर मिल्ने, मायासँग सम्बन्ध गाँसेका, मायासँग साइनो गाँसेका, यस्तो जीवलाई भनिन्छ अजामिल। हजुर हामी सबै अजामिलै हौँ, हामी पनि अजामिलै हौँ। अजामिल हो भने भगवान्को नाम ननिकाल्ने, छोरो छोरो भन्ने, छोरी छोरी भन्ने, पुत्र पुत्र भन्ने, पुत्री पुत्री भन्ने, हामी सबै त्यही त हो। हामी सब अजामिल हो। हजुर हामी पनि अजामिलै हो। अनि यिनी पहिला सदाचारी थिए, विद्वान थिए।
एकदम वेद पढे, वेद नपढी खाँदैन थिए। गीता हाम्रो गोविन्द गुरु जस्तो, गोविन्द गुरुको हेर्दा निष्ठा, नियम निष्ठा कस्तो कडा छ। बिहानदेखि बेलुकासम्म उहाँको नियम निष्ठा आफ्नो पुरा नगरिकन उहाँको हल्लिने डे कसैले हलाएर उहाँ हल्लिनु, त्यस्तै सदाचारी ब्राह्मण हुनुहुन्थ्यो। अजामिल गायत्री जप नछोड्ने, स्नान नछोड्ने, ब्रह्म मुहुर्तमा उठ्ने, गायत्री जप्ने, सन्ध्योपासन गर्ने, प्राणायाम गर्ने, अनि पाठ आफ्नो के के गर्नु छ गर्ने, स्वाध्याय गर्ने, यस्ता खालका ब्राह्मण थिए। पहिला अलि पहिला चाहिँ त्यस्ता थिए। पछि कुसङ्गतले सबै ध्वस्त भयो उनको। कुसङ्गतले मान्छे बिग्रिने कुसङ्गतले त हो। कोही चुरोट खान सिक्यो भने जन्म गर्भबाटै आमाले सिकाएर पठाए होइन, त्यो बाहिर साथीहरूले सिकाएर सिक्ने हो। कोही अब झुटो बोल्ने भयो धेरै भनेदेखि झुटो बोल्ने बोल्नेको सङ्गत गरेर झुटो बोल्ने हो। अब कोही जन्मजातै पण्डित भएर आउने पनि होइन, हेर्नु पण्डित बन्न पनि त त्यस्तै पण्डितको सङ्गत गरेर हिँड्नु पऱ्यो। त्यो सङ्गतमा गयो भने पण्डित भएर निक्लिने हो। जो जहाँ गयो त्यस्तै रङ प्राप्त गर्छ, त्यस्तै रङ। रातो चलाए हात रातो हुन्छ, पहेँलो चलाउनु हात पहेँलो हुन्छ, आगोमा बस्नु हात तातो हुन्छ, पानीमा बस्नु हात चिसो हुन्छ। जेको सङ्गत गर्नु त्यसैको गुण आउँछ। सङ्गत के को गर्ने भन्ने कुरो हो। आए जस्तो देखिँदैन तर आउँछ, सबै गुण सर्छ। त्यसैले अब यी पहिला सत्सङ्गी पनि थिए, सबै थिए। बिस्तारै एउटा वेश्याको सङ्गतमा फसेर यिनले सबै कुरो ध्वस्त बनाए, सबै छोडे छोडे छोडे। अब यिनका सन्तान 10वटा थिए। 10वटा सन्तान पाल्न कति परिश्रम गर्नुपर्छ? एउटा दुईवटा सन्तान पाल्न त हामी रात दिन खट्नुपर्छ भने 10वटा सन्तान पाल्न कति खट्नुपर्छ, कति लाग्नुपर्छ, हामी कति भार हुन्छ त्यो बाबुआमालाई। 10वटा यिनका छोराहरू थिए। त्यो 10वटा छोराहरू थिए। अब त्यो 10वटा छोराहरूमा को लालन पालन गर्नतिर लागे। एउटा वेश्या देखे, त्यसैमा आसक्ति भयो, उनीसँग विवाह गर्ने इच्छा भयो, विवाह पनि गरे। मनमा इच्छा भएपछि पूजाको सामान सरक्क हजुरहरूले राखिदिनु, पछि पछाडि जहाँ खाली ठाउँ छ त्यहाँ गएर आनन्दले कथा सुन्नु, भगवान् खुसी हुनुहुन्छ। पूजा अहिले मध्याह्नमा गरे पनि हुन्छ है। कृष्णचन्द्र भगवानको राधे राधे। यसरी यी अजामिलको पूर्व जीवन त्यस्तो दिव्य थियो। एउटा वेश्याको सङ्गत गर्नाले उनको सबै थोक नष्ट भयो, समाप्त भयो, सबै नष्ट भयो, नष्ट भयो। ठुलो समय उनको बित्यो, लामो समय बित्यो। 10वटा सन्तान थिए। उनको कान्छो छोरोको नाम चाहिँ उनले नारायण राखेका थिए। कान्छो छोरोको नाम चाहिँ नारायण राखे। अरू छोराहरूको नाम चाहिँ त्यस्तै युनिक नामहरू राखेका थिए। आजकलका मान्छेहरूले युनिक राख्नुपर्छ भन्छन्, गोपाल राख्न चाहँदैनन्, नारायण राख्न चाहँदैनन्, राम राख्न चाहँदैनन्। आजकलका मान्छेहरूको नाम अनौठो अनौठो नाम राख्छन्, त्यस्तै त्यस्तै खालका नाम राखे उनले। अनि कान्छो छोरोको नाम चाहिँ एउटा नारायण राखेछन्। कसरी राख्यो भने त्यो पनि ऋषिहरू एक दिन यसो भिक्षा माग्न आएका रहेछन् घरमा। भिक्षा माग्न त ऋषिहरू आएका। ऋषिहरू आएपछि अब त्यो ऋषिहरूले त्यो श्रीमती गर्भवती भएको कुरो थाहा पाएछ। किन उनले पकाइन्, खाना दिइन्। खाना दिइसकेपछि त जो पनि कृतज्ञ हुन्छ नि, अनि कृतार्थ हुन्छ, कृतज्ञ हुन्छ। खुसी भए ऋषिहरू, ए तपाईँ गर्भवती हुनु रहेछ, तपाईँको गर्भमा चाहिँ बच्चा रहेछन्, खुसी लाग्यो। यो अरू ठिकै छ, हामीले भोजन गरिसकेपछि भोजन दक्षिणा दिने चलन छ क्या भारततिर। भोजन गरिसकेपछि भोजन मात्रै गराएर त भोजन पूर्ण हुँदैन, भोजन गर्ने बित्तिकै भोजन दक्षिणा भनेर अलिकति केही दक्षिणा दिनुपर्छ भोजन गराइसकेपछि, त्यो भोजन दक्षिणा भन्छ त्यसलाई। अब हेर्नु, तपाईँले भोजन दक्षिणा केही दिनु भएन मलाई, भोजन दक्षिणा त अलिकति दिनुपर्ने। अब हामी त्यस्तो दक्षिणा चाहिँदैन हामीलाई, एउटा कुरा हामीले भन्छौँ मान्नु, यही दक्षिणा हो भने ती ऋषिहरूले के भनेको, तपाईँको यो घरमा भएको छोरोको नाम चाहिँ नारायण राखिदिनु न है, यति भने। अनि ती श्रीमतीले पनि हस् हस् हुन्छ ल तिमीले भने यति मानिदिनु अनि नारायण नाम राख्दा के आपत्ति भयो र हामीलाई, ल राखिदिउँला भनेर भनिन् ती श्रीमतीले। अनि पछि अजामिल पनि आइपुगे। अजामिल आइपुगिसकेपछि, अजामिल आएपछि नै अब यसो ऋषिहरूले पनि हामीलाई यसो टिको सिको लाएर केही त उपहार मिल्नुपर्ने, घरमा आएका ब्राह्मण खाली पठाउनु नहुने भनेर भनेको। अब उपहार यही हो, अहिलेसम्म सुरक्षित छौ, कमण्डलुमा भएको चिज सुरक्षित छ, यही मेरो उपहार सम्झ भन्ने खालको थियो त्यो अजामिल चाहिँ। त्यस्तो दुष्ट भएको थियो, साधु जोगीदेखि नसहने, ब्राह्मणदेखि नसहने, निष्ठावान मान्छेदेखि नसहने। धेरै मान्छेमा अपुण्य बढ्यो, पाप धेरै बढ्यो भनेदेखि त्यो धर्मात्मालाई देखि सहँदैन त्यसले। यो सृष्टिको स्वभाव हो। रावणले रामलाई देखि सहँदैन, कंसले कृष्णसँग शत्रुता गर्छ, कंसले कृष्णसँग शत्रुता गर्छ, जित्न सक्दैन तैपनि गर्छ। असज्जनले सज्जनसँग शत्रुता गर्छन्, किन गर्छन् भन्ने कुरो थाहा छैन तर गर्छन्।
अब यसरी अजामिलले त्यो कुरा माने, उनले पनि लु ठिक छ जोगीहरूले भने मान्ने, उनीहरू त्यति भन्दा मान्ने थियो। कान्छो छोरोको नाम चाहिँ नारायण राखिदिए। जन्मियो, नरन शरण भयो, नारायण भन्ने नाम राखिदिए। अनि त्यो नारायण नाम राखिदिइसकेपछि त्यो उसको धेरै आसक्ति र धेरै प्रेम र धेरै भरोसा चाहिँ कान्छो छोरोसँग थियो। भरोसा जसमा छ त्यसको अलिक बढी नाम आइरहन्छ। यो लोक व्यवहारमा पनि विचार गर्नु, भरोसा जोसँग छ, अलिक बढी मन प्रसन्नता जोसँग छ, त्यसको नाम अलिक बढी उच्चारण भइरहन्छ, आइरहन्छ। हाम्रै घरमा हाम्रै छोराहरूमा पनि त्यही कुरो हुन्छ। यता बोलायो, ए बाबु कान्छा, ए राम, अनुकूल छ भनेदेखि त्यसको नाम बढी उच्चारण भइरहन्छ। अब त्यो अनुकूल थियो कान्छो छोरो, अनि उनले खाने जतिखेर मेरो नारायण भनेर बोलाउने, खाने बेला भयो मेरो नारायण भन्ने, श्रीमतीलाई खोइ मेरो नारायण भन्ने, सुत्ने बेला मेरो नारायण नुनु नारायण नुनु नुनु नारायण नुनु गर्थ्यो, नाम जप भइरह्यो। कोक्रोमा हल्लाउँदाखेरि पनि हो नारायण हो हो नारायण हो भन्थ्यो। त्यो सुताउँदाखेरि पनि हेर्नु, उठाउँदाखेरि, सुताउँदाखेरि, भात पकाउँदाखेरि पनि मेरो नारायणलाई गिलो खुवाउनुपर्छ भनेर अन्डोमा बनाएर खुवाउँथ्यो, गिलो छ भात। अनि त्यो मेरो नारायण मेरो नारायण भनेर छोरोलाई बोलाउँदाखेरि पनि अनि अब यस्तो परिस्थिति आयो, उसको मर्ने दिन आयो, मिति आयो, टुङ्गो टाङ्गी उसले सोचेको थिएन। काल आउने कुरो त कसैले थाहा पाउँदैन, काल त त्यो सुटुक्क आउने हो, त्यो कसैले चाल पाउँदैन। काल आएको कालको गति कसैले थाहा पाउँदैन, त्यो त सुटुक्क नै आउँछ। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो, राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। त्यो कसैलाई वैषम्य गर्दैन कालले। राजालाई भए पनि समय आएपछि दरबारभित्र छिरेर लैजान्छ, हजारौँ सेनाले घेरा भए लैजान्छ, लाखौँ औषधि अस्त्र शस्त्र सबैले घेरा हालेको भए पनि लैजान्छ, लैजान्छ। त्यसैले काल आयो, काल आइसकेपछि उसले अन्तिममा कान्छो छोरोलाई सम्झियो, कान्छो छोरोको नाम बोलायो। कान्छो छोरामा उसको धेरै मन गाडिएको हुनाले उसले के भन्यो भने नारायण भनेर बोलायो। यमराजको दूत देखो, दाँत कटकटाएका छन्, डरलाग्दा सिंह धारण गरेका छन्, स्वरूप हेर्दै डरलाग्दो छ, स्वरूप हेर्दै डरलाग्दो, धेरै रिसाउने मान्छे पनि डरलाग्दा हुन्छ, रिसाल धेरै नरिसाउने मान्छे हेर्दा आनन्द आउने शीतल। भगवान्को भजन गर्ने भक्त परैबाट आनन्द आउँछ, हेर्दै आनन्द आउँछ। त्यसमा छुन नि पर्दैन, बस्न नि पर्दैन, त्यसलाई हेर्दैमा शीतलता आउँछ। भगवान्को भजन गर्ने मान्छे भक्त त्यो परैबाट आनन्द दिन्छ, त्यसले टाढैबाट शीतलता दिन्छ, भजन गर्छ, भक्ति गर्छ भनेदेखि त्यसलाई हेर्दाखेरि यति आनन्द आउँछ। वृन्दावनमा अस्ति हामी 3 बजे उठेर एकजना प्रेमानन्द महाराजको दर्शन गर्नु, दर्शन मात्र अरू केही होइन, हजारौँ हजार दसौँ हजार मान्छे थियो त्यहाँ, त्यो बोल्ने पनि होइन, उहाँको वाणी सुन्न पाइने पनि होइन, भिडम भिड छ। एक झलक देख्नका लागि हामी 3 बजे राति उठेर गयौँ, हेर्दैमा आनन्द आयो हामीलाई। किन त्यस्तो आनन्द आयो होला? आखिर उहाँको हात नै ब्रह्माले चाहिँ यो छाला पनि हाम्रै जस्तो छाला हालेका हुन्, कुनै अर्कै केहीको छाला हाले त होइन। उहाँको आँखा नि हाम्रै जस्तो आँखा हो, उहाँको हात नि हाम्रै जस्तो हात हो, उहाँको ओठ पनि हाम्रै जस्तो पदार्थले बनाएको हो। त किन आनन्द आयो भन्दा उहाँको जिब्रोले दिनको 22 घन्टा राधा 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 जप्छन्, त्यस कारणले आनन्द आयो। 22 घन्टा, कहिलेकाहीँ 23 घन्टासम्म पनि यही रे एक नासले सुत्न पनि भगवान्को नाम जप्ने भएपछि आराम पनि यहीँ मिल्दो रहेछ। अहिले हामीलाई अनुभव भइरहेको छ, हेर्नु सुताइ थोरै भएको छ, 11 बजे सुतेको हिजो 4 बजे जाएर उठिया छ, हामीलाई खोइ केही कष्ट पीडा चाहिँ भएको छैन। गुरु 3:30 बजे उठिरहनु भएको छ, सुतेको छ 11 बजे, आराम यहीँ भइरहेछ। यो भजन गरिरहनु भएको छ, माला समाइरहनु भएको छ, रुद्री पढिरहनु भएको छ, यसैमा आराम भइरहेछ। धेरै सुत्नु पर्दैन भगवान्को भजन गर्ने कथा सुन्ने मान्छे त अब यति मिठो मस्त एकछिन निद्रा आए पनि पुग्छ उसलाई, 2 घन्टा सुते पनि पुग्छ। भजन गर्दैन भनेदेखि चाहिँ पुग्दैन, थकाइ पुग्दैन, विश्राम पुग्दैन। अब अजामिलले अन्तिममा मर्ने बेलामा बोलायो 3 चोटि नारायण भनेर चिच्यायो, छोरो आएन, फेरि नारायण भन्यो, यो आवाज वैकुण्ठ लोकमा पुग्यो। यो शब्द छोरोले के सुन्थ्यो? भगवान नारायणले सुन्नुभयो, भगवान ए मेरो भक्तलाई कहीँ गाह्रो पर्यो जस्तो, ए केटा जाऊ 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 भनेर भगवान्ले आफ्ना पार्षदहरू तुरुन्तै पठाइदिनु भयो। के यसरी चिच्याएको छ, नारायण नारायण आवाज आएको छ, ए जाऊ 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 भनेर जाँदाखेरि त छोरालाई बोलाएको थियो उसले साक्षात लक्ष्मीपति भगवान भक्त वत्सल करुणा वत्सल भगवान प्रकट हुनुभयो, भगवानको पार्षदहरू प्रकट भए। अनि त्यहाँ हुँदाखेरि त यमराजका दूतहरू सँगै छन्, सँगै आयो।
अनि सँगै आएपछि त अब त्यो त लिन कसरी लिने, अब दुईटा लाने दुईजना भए, सुन्तला एउटा छ, खाने दुईजना छन्। अब ऊ पनि म यो सिँगैमा लान्छु भन्छ, अर्को पनि सिँगै लान्छ, एउटाले पाउने हो। अनि त्यसो भइसकेपछि अब भगवानका दूतहरू त्यहाँ आउनुभयो। उहाँले भन्नुभयो तिमीहरू को हौ, किन आए, किन नआउने, यो हाम्रो कार्यक्षेत्र हो, यो दुष्ट हो, यो दासीपति हो, यो सदाचारले नष्ट, यो चाहिँ ब्रह्मबन्धु हो, यो ब्रह्मबन्धु भनेको निन्दित ब्राह्मण, यो ब्रह्मबन्धु हो, यो चाहिँ दूषित दुराचारी ब्राह्मण हो, त्यसैले यो हाम्रो नरकका लागि योग्य छ, त्यसैले हामी यहाँ आएका हौँ। अह, यो तिमीहरूको होइन। किन होइन? उसले अन्तिममा नारायण शब्द उच्चारण गरेन, त्यस कारण तिमीहरूको होइन, यो तिमीहरूको होइन भन्नुभयो भगवानका दूतहरूले।
भाँडो चाहिँ नलान,
यदि तपाईँहरू साक्षात् नारायण भगवानको दूत हो भने बताउनु, वेदको लक्षण के हो?
घडा लड।
वेदको लक्षण जान्नुपर्छ।
हामीले खै जतनले राखेको थियो, अरूले घडा लडाउनु।
के हो वेदको लक्षण? धर्म ब्रह्म प्रतिपादकम अपौरुषेयम वाक्यम वेदः। धर्मलाई र ब्रह्मलाई प्रतिपादन गर्ने अपौरुषेय वाक्य वेद हो। धर्म र अधर्म, धर्माधर्मौ विद्यते अनया इति वेदः। धर्म के हो, अधर्म के हो, जसको माध्यमबाट मात्रै बुझिन्छ त्यसैको नाम वेद हो। वेद प्रणिहितो धर्म ह्यधर्मस्तद् विपरे। भगवानका अब यमराजका दूतहरूले सोधे। त्यो सोधिसकेपछि अब उहाँहरूले वेदको लक्षण बताउनु, यमराजका दूतहरूले भने वेदको लक्षण यही हो, वेदले गर्नु भने काम गर्नु धर्म हो, नगर्नु भने काम गर्नु अधर्म हो। निषिद्ध कर्म नगर्नु यो चाहिँ धर्म हो। र विधि र निषेध दुईटा किसिमका वेदका धर्म छन्, विधि र निषेध। एउटा विधि प्रवृत्त गराउनु, निषेध भनेको रोक्नु, छेक्नु, यो दुईटा वेदको धर्म छन्। र वेद के हो, वेदको स्वरूप के हो भन्दा साक्षात् नारायण। वेद भनेको नारायण हो। वेद र नारायणमा फरक छैन, भिन्नता छैन। त्यसैले नारायण भज्नु भनेको वेदको सम्मान गर्नु हो, वेदको सम्मान गर्नु भनेको नारायणको सम्मान गर्नु हो। यो यसमा दुईटा छैन। भगवानको यस्य निश्वसितं वेदा यो वेदेभ्योखिलं जगत्। यस्य निश्वसितं वेदा, जसको सासबाट वेद पैदा भए, श्वास श्वासबाट वेद प्रकट भए। वेदैश्च सर्वैरहमेव वेद्यो, सारा वेदद्वारा जानिने तत्त्व मै हुँ। भगवानले भन्नुभयो गीतामा श्रीकृष्ण भगवानले वेदद्वारा जान्न योग्य तत्त्व मै हुँ। वेदशास्त्र प्रयोग गरेर जान्ने केलाई? घटलाई जान्ने कि पटलाई जान्ने कि मानवलाई जान्ने कि दानवलाई जान्ने कि स्वर्ग जान्ने कि नरक जान्ने कि के हो वेदद्वारा जान्ने भन्दा वेदद्वारा जान्न योग्य अन्तिम वस्तु म हुँ। वेदद्वारा, वेदको प्रयोग गरिसकेपछि अब मान्छे त वेद पढ्दैन, पुराण पढ्दैन, गीता पढ्दैन, के के समाउँछन् के के छ। अब गीता पढ्न चाहने मान्छेलाई अहिले हजुरहरूले एकछिनमा मसँग आएर यो गीताका केही किताबहरू छन्, त्यो किताब म हजुरहरूलाई दिन्छु, घरमा राख्नु, पूजा गर्नु। एकदम राम्रो गीता किताब छ, धेरै छैन, तर यो गीता किताब दिइसकेपछि यसो फोन गरेर म सोध्छु हजुरहरूले कतिको पढ्नुभयो, के बुझ्नुभयो भनेर। यो पढेर पत्ता लाग्ने कुरा के हो भन्दा भगवान श्रीकृष्ण, भगवान नारायण, वेदैश्च सर्वैरहमेव वेद्यो, वेद्य वस्तु त्यो भगवान परमात्मा हो। भगवानका दूतहरू आएर यमराजका दूतहरूले भने वेदको लक्षण बताए, उनले सही ढङ्गले बताए। अनि भगवानका कर्मचारीहरू यति छन्, हामीले पाप कर्म गरेको नगरेको हेर्नेवाला चाहिँ यति छन्। को को भन्दा सूर्य, सूर्यले हामीले गरेको राम्रो नराम्रो टिपिरहेका हुन्छन्। त्यही भएर सूर्य उदाउनभन्दा पहिला हामीले ओछ्यान छोडिसक्नुपर्छ सबैले। सूर्य उदाउने समयमा सुतिरहने मान्छेको अनुहारमा एकदमै अँध्यारोपन हुन्छ, मलिनपन हुन्छ। बिहान उठ्नुपर्छ, जेका लागि उठ्नु, भजन गर्न भ्याइँदैन भने त्यो कुँडो पकाउँदै पकाउँदै त राधे राधे भन्न मुख त कसरी त्यहाँ टेप लगाएको छैन, केही छैन, त्यतिमै काम हुँदैन, त्यत्तिकै काम हुँदैन। सूर्य भगवान उदाउनभन्दा पहिल्यै उठ्नुपर्छ। सूर्य भगवानको स्वागत केही न केही त यसो पानी चढाउने, फुल चढाउने, धुप बाल्ने, यसो बत्ती बाल्ने, तुलसा मठमा गरेपछि सूर्य भगवानको स्वागत त्यही हो। भगवान सूर्यनारायण अहिले हामी हेर्नु त यहाँ हाम्रा केही महानुभावहरू आउँदाखेरि हामीलाई कति खुसी भएर को माला लगाइदिएका छौँ, रामनामी ओढाइदिएका छौँ, राधे राधे सल ओढाइदिएका छौँ। अब उहाँहरूलाई स्वागत सम्मान एउटा साधारण हाडमासुले बनेको शरीरभित्र बसेको व्यक्तिमा केही गुण हुँदाखेरि त्यो गुणलाई लिएर त हामीले यत्रो सम्मान गर्नु परेको छ भने यत्रो तिनै लोकलाई उज्यालो बनाउने सूर्य भगवान, हामीलाई चलाउने, हिँडाउने, डुलाउने सूर्य भगवान आउँदाखेरि हामीले अलिकति स्वागत गर्नु पर्दैन। स्वागत त्यतिखेर त्यही अर्घ दिने त्यही भएर हो।
त्यही भएर बिहान उठेर लटर पटर अरू नगर्ने, सुरुमा सूर्य भगवानलाई अर्घ दिनु अरे, नमस्कार गर्ने सूर्य भगवान, सूर्य भगवानलाई अर्घ्य दिने, नमस्कार गर्ने, प्रणाम गर्दा खुसी हुने देवता सूर्य। नमस्कार यसो गरेर ओम नमो तत्सुर्देवहितम भनेर पढेपछि दङ्ग पर्ने खुसी हुने। अनि भोले बाबालाई केही नचाहिने, मिठाई सिठाई अरू अरू देवताले खाने, भोले बाबालाई उपिस खानुहुने, अनि पानी चाहिने शिवजीलाई। हर हर महादेव भन्दै सैलुङमा लगेर एक बोतल पानी चढायौँ भनेदेखि हाम्रो भोले बाबा अरू केही चाहिँदैन, झन् पानीले खुसी हुने देवता शिवजी, पानीले खुसी हुने, जलधारा प्रिय शिव। अनि उपकार गर्दाखेरि खुसी हुने देवता नारायण। अरूको राम्रो गर्नु, राम्रो चिताउनु भयो भने विष्णु खुसी हुन्छ। एउटा मान्छेको हित गर्नु भगवान् नारायण खुसी हुन्छ। एउटा मान्छेको एउटा राम्रो काम गरिदिनु, एउटा उसको हितको काम गरिदिनु हो भने भगवान् विष्णु खुसी हुन्छन्। अनि ब्राह्मणलाई खुसी बनाउन चाहिँ रसभरी र लालमन खुवाउने रे कृष्ण कन्हैया लालको। ब्राह्मणहरूलाई रसभरी लालमन गुलियो नखुवाई खुसी हुँदैन। चिनी सिनी हालेको खिर सिर पकाएर दुध सुध ल्याएर मजाले ल गुरुदेव आज खिर है खिर भनौँ भनेदेखि दङ्ग परेर खान्छन् ब्राह्मणहरू। गुलियो मन पराउने, जहाँ गुलियो त्यहीँ बाहुन भुलियो भुलियो भन्ने उखान छ। त्यस कारणले गुलियो मन पराउने चाहिँ ब्राह्मणले हेर्नु, गुलियो मन पराउने धेरै, अमिलो पिरोभन्दा बढी गुलियो। किन बेद पर्ने मान्छेलाई गुलियो बढी, गुलियोमा बढी तागत हुन्छ नि। गुलियो खाने मान्छे धेरै मोटो हुन्छ नि त। मारवारीहरू ड्याममा भुँडी गरेका कत्रा कत्रा हुन्छन्, त्यो भुँडी कत्रो हुन्छ मारवारीहरूको। उनीहरू मिठाई बढी खान्छन्, गुलियो बढी खान्छन्, उनीहरू माछा मांस यस्तो खाँदैन, उनीहरू मिठाई बढी खान्छन्। तागत कस्तो हुन्छ उनीहरूमा, त काम गराइ कस्तो हुन्छ। त्यस कारणले त्यो हाम्रो भ्रम हो, अब त्यो हाम्रो लत हो, कुलत हो, त्यो कुलत र व्यसन हो, त्यो हाम्रो व्यसन, त्यो खाने बानी परे हुनाले गर्दाखेरि त्यो छोड्न नसके मात्रै हो। त्यहाँ केही तागत छैन, रत्ती तागत छैन। नखाने मान्छेमा धेरै तागत हुन्छ, नखाने मान्छेले नि खाने मान्छे बराबरको काम गर्न सक्छ। नखाने मान्छेको विचार बुद्धि नै फरक हुन्छ, खाने मान्छेको फरक हुन्छ। त्यस कारणले सकिन्छ भने त अब छोडौँ भन्नु र अब रिक्वेस्ट गर्छु इष्ट गाउँवासीलाई, अब सकिँदैन भने अब के भन्ने मैले। अब मांस शब्दको अर्थ के हो भनेदेखि माम भनेको संस्कृतमा मलाई, माम भनेको मलाई, असु भोजने भन्ने एउटा धातु छ यहाँ। माम अस्नाति, मलाई खायौ बाबु, मलाई खायौ। अब भक्षे हम तमप्यहम, अब तिम्रो पालो, अब अहिले तिम्रो मेरो पालो सक्यो, अब तिम्रो पालो, अब तिमी बोकौ भने म तिमीलाई खाने। यही शब्दको अर्थ गरेको छ महाभारतमा। मांस शब्दको अर्थै यही गरेको छ। निश्चित अब उसले नै हामीलाई खान्छ। त्यस कारणले त्यो बदलाको भावना उसले पनि प्रतिशोध लिन्छ। त्योभन्दा अहिलेदेखि हामीले बरु छोडिदियौँ भनेदेखि अब हामी मुक्त भयौँ, नत्र भनेदेखि अहिले हामीले खान नछोडेको कारणले त्यही हो, पूर्वजन्म उसले हामीलाई खाएको छ, अहिले त्यसलाई भनेर मरेका थियौँ त्यतिखेर, अब अहिले हामी छोड्न सक्दैनौँ। भागवत सुन्नु, नाम लिनु, कथा सत्सङ्गमा जानु सकिन्छ, मजाले आँट गऱ्यो भनेदेखि नसकिने कुरो केही छैन। हेर्नु, यो दुर्व्यसनबाट त मुक्त हुनै पर्छ। यो दुनियाँमा भइएन भने ठुलो पश्चाताप हुन्छ। चुरोट खानेले चुरोट छोड्ने, खैनी खानेले खैनी छोडिदिने, यो मात्रै होइन, मांसको मात्रै कुरो होइन, धेरै प्रकारका कुलतहरू हुन्छन्। त्यो अब हामीसँग पनि कयौँ प्रकारका कुलतहरू छन्, त्यो कुलत हामीले पनि छोड्नु पर्यो। मोबाइल नचलाइ बस्न नसक्ने, यो पनि त हाम्रो कुलतै त हो नि, यो पनि छोडिदिनु पर्यो। आफ्नो आफ्नो ठाउँबाट आफूलाई उठाउँदै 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 लाने, माथि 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 लाने, तल तल गिर्ने होइन, तल तल भाँसिने होइन, खस्ने होइन। नजा नजा दुस्तर भासमा नजा, म भित्र छु बाहिर छैन केही मजा भनेर घन्क्यो फेर बाँसुरी घन, तँलाई मालुम छ कि यो कुरा मन। विषालु बिच्छीहरू छन् कतै ठुला, कतै अरिङ्गालहरू बडा बडा, सबै खनिन्छन् शिरमा प्रतिक्षण, तँलाई मालुम छ कि यो कुरा मन। कतै हजारौँ कमिला र बारुला, कराल बछ्यौँहरू छन् कतै ठुला, सधैँ छ चारैतिर चसचसेपन, तँलाई मालुम छ कि यो कुरा मन। हे मन यो कुरो विचार गर भन्नुहुन्छ कविहरू। अब उनीहरूले बताए सूर्य भगवान यो भगवानको कर्मचारी हुन् सूर्य। अग्नि, खम भनेको आकाश, मरुद भनेको वायु, अनि गौ भनेको पृथ्वी, गो भने पृथ्वी, चन्द्रमा, सन्ध्याकाल, बिहान, दिउँसो, यसले पनि हाम्रो पाप पुण्य टिपिरहेको हुन्छ। ए कसले देखाएको छ र भन्ने कुरो, हामी त कसले देखाएको छ र भन्ने जस्तो ठाउँमा देखि सब हेरिरहेको छ, हजारौँ आँखाले हेरिरहेको छ, टिपिरहेको छ। त्यसैले पाप गर्न नलाग्ने यी सबै साक्षी हुन्, उहाँहरूले बताउनु भयो। त्यसैले यो अधर्मी, अजामिल अधर्मी हो, यो हाम्रो चाहिँ क्षेत्रमा पर्छ, यसलाई हामीले लानु पाउनुपर्छ भनिसकेपछि अब उहाँहरूले भन्नुभयो मनसैव पुरे देव पूर्वरूपम विपश्यति। पूर्वरूपलाई हेर्नु छ भने मनभित्र हाम्रो सम्पूर्ण संसार बसेको छ। मनभित्र त्यो मनभित्रको संसार हेर्ने हो भनेदेखि पहिला भजन गरेर संस्कारले मनलाई माझ्नुपर्छ, टल्काउनुपर्छ। अनि धमिलो पानीमा माछो देखिँदैन, धमिलो पानीमा केही देखिँदैन, ढुङ्गा सुङ्गा त्यहाँ माटो भ्यागुतो देखिँदैन। धमिलो पानीमा सङ्लो पानी बनाएपछि सब चिज देखिन्छ। अहिले हाम्रो मन धमिलो छ, त्यो धमिलो मनलाई सङ्ल्याउनु पर्छ। सङ्ल्याएपछि स्वर्ग पनि देखिन्छ, नरक पनि देखिन्छ, ईश्वर पनि देखिन्छ, ब्रह्म पनि देखिन्छ, सारा चिज देखिन्छ। त्यसैले पूर्वरूपम, मनले नै पूर्वरूपलाई सङ्केत गर्छ। हेर्नु, अब हामी कथा सुन्न किन कोही मान्छे ज्यान छोडेर किन आउनुभयो भन्दा त्यो पहिला दह्रो संस्कार बनेको हुनाले आउनुभयो, यत्तिकै आउनु भएको होइन। यत्तिकै आउने सट्टा त काठमाडौँको त्यसो सजिलो खाटमा भित्ता टाँसेर, भित्ता टिभी टाँसेको छ, टिभी हेऱ्यो, मोबाइल यसो आजकल यसो घर गयो मान्छे गुरुसुरु आयो भने उठ्दैन, यसो गरेर बसिरहेको हुन्छ। त्यसो गरेर बस्नु छोडेर अब यहाँ नसुताइ छ न केही छ, त्यस्तो त्यो हेर्नु त खोरमा हालेको छ हामीले त यहाँ भन्नु पो हुँदैन त, इज्जत राख्नु पऱ्यो। कृष्ण कन्हैयालालको त्यो किन भन्दा कथा भनेपछि, सत्सङ्ग भनेपछि शरीरको सुधबुध, शरीरको सुख सुविधाको परित्याग, यो ठुलो कुरो हो भन्ने मान्यता चित्तमा यो संस्कार जसले जमायो बनायो त्यो व्यक्ति कथा सुन्न आउँछ। ईश्वरको दर्शन लाइन बसी बसी भए नि गर्नुपर्छ भन्ने संस्कार चित्तमा जसले गाडेको छ त्यो मान्छे 3 घन्टा लाइन बसेर भए नि बद्रीको दर्शन गर्न आउँछ, पशुपतिको दर्शन गर्न आउँछ। सामान्य मान्छे त ए भिडभाड रहेछ म त यसै आएँ भनेर फर्केर आउँछ। त्यो चित्तमा त्यो संस्कार बनाउनुपर्छ अनि मात्रै काम हो। चित्तमा राम्रो गतिलो संस्कार छैन भने गतिलो कर्म हुँदैन। अब हामीले यदि चित्तमा अहिले बसेर कथा सुनेको कारणले गर्दा अर्को जुनीमा पनि हामीलाई कथामा स्वतः सुन्ने आकर्षण पैदा हुन्छ। अब यही जुनीमा वैकुण्ठ त हामी पक्कै नपुगौँला। अब त्यत्तिको चाहिँ तपस्या, त्यत्तिको मनलाई जित्न सक्यो, मनोनाश गर्नुपर्छ भनेको छ वेदान्तले। मनोनाश, अब मनोनाशै त नहोला यतिमै त। त्यस कारणले संस्कार बनाउने, शुभ संस्कार, सुसंस्कार बनाउने शङ्खु गाउँको, शङ्खु गाउँ आयो आज ल कृष्ण कन्हैयालालको। यसरी उहाँहरूले भन्नुभयो अनुमीमांसते पूर्वं मनसा, मनद्वारा पूर्व संस्कार व्यक्त हुन्छ। अब त्यसपछि यसरी उहाँहरूले भन्नुभयो यो त अधर्मको चाहिँ गरेको हुनाले यो हाम्रो अधर्म यसले गरेको भए पनि यसले भगवानको नाम उच्चारण गरेको छ, त्यसैले यो हाम्रो हो, यो तिमीहरूको होइन भनेर भन्नुभयो कि अब जेसुकै भए पनि भगवानको चाहिँ जसले नाम उच्चारण गरेका छन् तिनका सम्पूर्ण गुरु लघु सारा पापहरू नष्ट हुन्छन्। ज्यादै भारी पाप गरेको छ भने पनि त्यो पापहरू नष्ट हुन्छन्। कसैले चोरी गरेको छ भनेदेखि त्यो चोरी गर्नेकोलाई यो भगवानको नाम लिँदाखेरि नष्ट हुने पापहरू हेर्नु, एकचोटि सुन्नु अनि हजुरहरूलाई नारायण भन्न मन लाग्छ। हेर्नु के के नष्ट हुन्छन् त्यो नारायण उच्चारण गर्दा भन्दा कसैले चोरेको छ, कसैको ठुलो ठुलो चोरी गरेको छ भने पनि त्यो चोरीबाट उत्पन्न भएको प्रायश्चित्त भनेको नारायण भन्यो भनेदेखि त्यो दोष नष्ट हुन्छ। स्तेन भनेको चोरी, सुराप भनेको दसैँमा बसेर जसले त्यो कहिलेकाहीँ मौका हेरेर गर्छ, मौकामा केटोले भने जस्तै। सुरापा भनेको मद्यपान गरेको दोष पनि नारायण भन्नेले प्रायश्चित्त गर्छ। सुराप भनेको सुराम पिबती इति सुराप, मदिरा सेवन गर्नेवालाको दोष पनि भागवत सुनेपछि नारायण जपेपछि त्यो दोष पनि मुक्त हुन्छ। सबै पहिला कुरो बुझौँ अनि एक मुष्ट होलसेलमा आज सबै पाप दोष नष्ट गर्नुपर्छ। अहिले मित्र ध्रुक मित्रम द्रोग्धि इति मित्र ध्रुक द्रोही। मित्रलाई द्रोह गर्नु पनि भयङ्कर पाप। मित्रलाई द्रोह गर्ने, आफ्नो साथीलाई द्रोह गर्ने, आफ्नो साथीको उन्नति प्रगतिमा द्रोह गर्ने, खसाल्ने, त्यो ठुलो पाप हो मित्रध्रुक। मित्रद्रोहजन्य पाप पनि नारायण भनेर यो चार अक्षर उच्चारण गर्दाखेरि समाप्त हुन्छ, नष्ट हुन्छन्। ब्रह्महा भनेको वेदको निन्दा, गाईको हत्या जस्तो जघन्य अपराध गरेको छ भने पनि नारायण भन्यो भने यो आगोले त्यो पाप पनि जलेर खरानी बनाइदिन्छ। नारायण शब्द उच्चारण गर्ने मान्छेको जिब्रोमा यस्तो तागत आउँछ। गुरुतल्पग भन्ने शब्द छ, हेर्नु एउटा गुरुतल्पग। गुरुतल्पग शब्दको अर्थ हो गुरु पत्नीमाथि कुदृष्टिले हेर्नु, कुनजरले हेर्नु, यो गुरुतल्पग हो। गुरुतल्पग गुरु पत्नी गमनजन्य भीषणभन्दा भीषण पाप पनि नारायण भन्ने शब्द उच्चारण गर्दा नष्ट हुन्छन्। यो कसले भनेको? भगवान नारायणका दूतहरूले भन्दैछ। अब यसले यहाँभन्दा बढी पाप त गरेको छैन, यो चाहिँ अजामिलले, यसको पाप नारायण उच्चारण गर्दाखेरि समाप्त भएन, समाप्त भयो यसको। अनि अर्को स्त्री राज पितृको हन्ता ये च पातकिनो परे। स्त्रीको वध गर्नेवाला व्यक्ति पनि भयङ्कर दुष्ट पापी हो। स्त्रीहरूको कहिले अहिले समाचारहरू आउन थालेका छन्, ऊ आमाको हत्या गरे रे, श्रीमतीको हत्या गरे रे भन्ने। यो किन भन्दा भागवत नसुन्नाले, रामायण नसुन्नाले, कथा नसुन्नाले, कीर्तन नगर्नाले, संस्कार छोड्नाले श्रीमतीको हत्या गर्ने बुद्धि आएको। नारीहरू जति सुकै जे भए पनि नारीहरू वधको लागि योग्य हुँदैन। नारीको वध गर्नेवाला पनि भयङ्कर दुष्ट हो। स्त्रीको हत्या गर्नेवाला, स्त्रीको हत्या गरौँ अब के गर्ने, मैले प्रायश्चित गरौँ भन्ने बुद्धि उसको आयो भने उसले पनि नारायण भनेर उच्चारण गरो भने त्यो पनि नरकबाट बच्छ। अर्को राजाको हत्या गर्नेवाला हत्याराको पनि प्रायश्चित्त यही हो। बाउको हत्या गरौँ कसैले भनेदेखि, गोहन्ता गाईको हत्या गरौँ भनेदेखि, यस्ता यस्ता महापाप गर्नेवाला पापीहरूको पापलाई भगवानको नामले जलाएर भस्मसात खरानी बनाइदिन्छन्। नाम व्याहरणम विष्णुर यतस्तद विषयामतिः। नाम व्याहरणम भनेको संस्कृतमा नामको उच्चारण, व्याहरण शब्दको अर्थ उच्चारण, नाम उच्चारण गर्नेवालाको सारा नष्ट हुन्छ। यसरी बताउनु भयो। अत्यन्त मिठा श्लोकहरू छन्। समय गोविन्दाय नमो नमः भइसक्यो। अब यो कुरो बताउनु भयो विष्णु भगवानका दूतहरूले। एउटा हेर्नु, चारजना चोर रहेछन् क्या। चोर काम के गर्ने भन्दा चोरी गर्ने। काम के गर्ने? चोरी गर्ने। चोरी कसरी गर्दा रहेछन् भन्नु होला भने, चोरी गर्नेले कसरी गर्दा रहेछन् भने, त्यो चारजना रहेछन् चोर्नेवाला चाहिँ। त्यो चारजना चोर्नेवालाले पहिला सुरुमा के भन्ने भन्दा उसले नारायण भन्ने। त्यो नारायण भनेपछि के बुझ्नु पर्यो? त्यो तिनजना मध्ये एकजनाले भने नारायण भने ए मान्छे आयो है बाटोमा, मान्छे आयो है, अब सतर्क भएर यसलाई लुट्नुपर्छ है भन्ने बुझ्नु पर्यो। नारायण भनेपछि त्यसो भन्ने। अनि त्यसपछि अर्कोले अब दामोदर भनिसकेपछि के बुझ्ने भनेदेखि अब त्यसलाई किनारा लगाएर एक लट्ठी बजाए है, तर्साउनु पर्यो नि त। यतिकै त अब के प्रेमले लिने हो हेर्नु, अर्काको खल्तीको पैसा, अर्काको खल्तीको पैसा लिने उपाय नै मसँग छ, तर म बताउँदिनँ, हजुरहरू फेरि सम्पन्न भयो। कृष्णचन्द्र भगवानको अर्काको खल्तीको पैसा झिक्ने बाटो के छ भने एउटा डर त्रास, डर त्रास, उनीहरू डर देखाउनलाई दामोदर भनेपछि त्यसलाई यसो किनारा लगाए, किनारा लगाएर एक लट्ठी हानेर यसो तर्सेपछि अब मर्नभन्दा त बरु दिउँ भन्छ, घडी पनि फुकालेर दिन्छ, औँठी पनि फुकालेर दिन्छ, सिक्री लाछ भने सिक्री पनि दिन्छ, पर्समा पैसा छ भने पैसा पनि दिन्छ। अनि त्यसपछि भएभरको सबै त्यहाँबाट अब लुट्ने, गोविन्द भनेपछि लुट्ने। अनि हरिहर भन्छ, लुटिसकेपछि अब अर्कोले हरिहर भन्छ, अब छोडिदियो त्यसलाई। यसरी चोर्दा रहेछन् चारजना चोरले। अनि अचानक त्यहाँ त चट्याङ पर्यो, चट्याङ आयो, त्यो वनमा चट्याङ आयो। ती चारैजना एकै चिहान भए, एउटै शिकार भए कालको चारैजना यमराजको लोकमा गए। यमराजको लोकमा गएका यमराजले त ओहो, यी त अन्तिम कहाँ नारायण वासुदेव जपेर चोरेका छन्, यी त धर्मात्मा हुन्, यिनलाई त वैकुण्ठ पठाउनुपर्छ, मार्छ नारायणले भनेर वैकुण्ठ पठाइदियो तिनीहरूलाई। हेर्नु, चोरी कर्म पनि भगवानको नाम जपे चोर हो भनेदेखि त्यो पनि चोरी हुँदैन। भगवान् आफैले आफ्नो एकजना चाहिँ कन्या रहेछन्, हेर्नु असाध्यै राम्री सुशील, उनलाई बिहे गर्न जो पनि चाहने, बिहे गर्नु फलानेकी ती छोरी पाए बिहे गर्थे दिँदैनन् भन्ने जसले पनि उनी आफैको एउटा शर्त थियो क्या, उनको एउटा शर्त थियो। के शर्त थियो भने म जसको घरमा विवाह गरेर जान्छु त्यो घरमा 1000 जना ब्राह्मणलाई साधुहरूलाई दैनिक भोजन गराउनुपर्छ, अनि मात्र बिहे गरेर जान्छु, म त्यस्तो नत्र जान्न भनेर उनले त्यो शर्त राखे। 1000लाई भोजन गराउनु, हामीलाई यहाँ 5-7 जना 10-20 जनालाई त यहाँ आपद विपद परेर अस्ति सुरु सुरुमा त व्यवस्थापन नमिल्दा त के हो के हो, ठुलो मम्मीले मोही नल्याइदिए भए यहाँ आपद विपद यहाँ डिउ खाने र सिउ खाने भन्न थालिहाल्यो मान्छे। ठुलो मम्मीको मैले हाम्रो दहीको पनि छ कुरो तपाईँ। अब 1000 मान्छेलाई दिनकै भोजन गराउने भन्ने कुरो त चाहिँदैन कुरो। मैले अस्ति फेरि एउटा अनौठो दृश्य देखेँ यहाँ वृन्दावनमा, एउटा त्यस्तो आश्रम रहेछ, त्यहाँ दिनको 10,000देखि 15,000ले खाँदो रहेछ, 10,000देखि 15,000ले भोजन गर्दो रहेछ। कस्तो व्यवस्थापन रहेछ भने म चाहिँ छक्क परेँ। भान्सा देख्दा पनि छक्क परेँ, कत्रो विशाल त्यो भान्सा, हजारौँ मान्छे एकैचोटि बसेर खाइदिने, व्यवस्थापन त्यस्तै सजिलो गति, लाइन साइन बस्नु नपर्ने त्यो। अनि अब तिनले शर्त राखेको थिएन 1000 मान्छेलाई भोजन गराउने भए, अनि एउटा मान्छे निक्ले, लु आऊ मसँग बिहे गर, धनीमानी पनि थिए, राम्री थिइन्, म खुवाउनु सक्छु दिनको 1000, लु आऊ मसँग बिहे गर भनेपछि टिनीमिनी गरे, बिहे गरेर ल्याए। बिहे गरेर ल्याएपछि आज भयो भोलि भयो बिस्तार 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 सकिँदै गयो सकिँदै गयो। अनि के गरी खुवाउने अब, त्यो शर्त त्यस्तो राखेको छ, म त जान्छु हजुरले खुवाउनु सक्नु भएन भनिन् श्रीमतीले। अनि उनले अब केही लाएन, अन्तिममा केही गर्दा नि पुगेन, नपुगेपछि चोरी गर्न सुरु गरे। के चोर्ने भन्दा मान्छेको घरभित्र छिर्ने नुन चोर्ने, बेसार चोर्ने, चामल चोर्ने, गहुँको पिठो चोर्ने, त्यो सुनचाँदी चोर्ने होइन। किनभने अब त्यो 1000लाई भोजन गर्नु त्यो चिचाइया छ उनलाई, नत्र श्रीमती हिँड्ने भए लाज हुने भयो, हेर फलानु चाहिँ खुवाउन नसकेर श्रीमती गकिरे भनिदिन्छन् मान्छेले। अनि त्यसो भएपछि उनले त्यसो गर्दै गर्दै गए, भगवान्लाई दया आयो, ओहो साह्रै बिजोग भयो यसको त, के गर्ने अब, ए लक्ष्मी रुक्मिणी आज तिमी र म पृथ्वीलोक घुम्न जाउँ न हिँड भन्नु, आज जाउँ न यसो लिस्टे गाउँतिर हेरेर आउँ हामी हिँड भनेर भगवान्ले रुक्मिणीजीसँग सल्लाह गर्नुभएछ। अनि अलिक झकी झकाउ, गहना टन्न लगाऊ है भन्नुभयो भगवान्ले रुक्मिणीजीलाई, टन्न लुगा लगाऊ है भन्नु। हस्, रुक्मिणीजीले यति गरगहना लाउनु भयो, भगवान् पनि अलि नचिनिने जस्तो बनेर हातमा यो औँलामा मात्र 3टा औँठी लाउनु भयो, यसमा 3टा लाउनु भयो सुनको औँठी, महँगा महँगा औँठी, यसमा 3टा, यसमा औँलाभरि औँठी नै औँठी छ, सुनको सिक्री त्यस्तै लाउनु भयो, त्यो सारा सिक्री सुनै सुनको त्यो चाहिँ सजिएर यसरी भगवान् त्यहाँ आउनुभयो। भगवान् त्यहाँ आइसकेपछि त त्यो चोर उनी अब चोर्न, अब त्यो गाउँमा चोर्न सकियो, अब अर्को गाउँमा जानुपर्ने थियो चोर्न। उनले चोर्न जाँदाखेरि त्यो चोर्न जाने गाउँको बाटोमा बिच त्यो गाउँ छिर्ने जङ्गलको बाटोमा भगवान् ठ्याक्क रुक्मिणी र लक्ष्मी त्यहाँ बस्नु भएको छ, त्यहाँ आएर बस्नु भएको छ। त्यहाँ बसेपछि भगवान्ले सोध्नुभयो, दाजु हजुर कता जानु लाग्नु भएको? मलाई पल्लो गाउँसम्म जानुपर्ने थियो, डर लाग्यो, यत्रो गर गर्न लगाएको छ, लुट्ने हुन् कि चोर्ने हुन् कि, मलाई यसो त्यो गाउँसम्म छोडिदियो। ऊ आफै लुटेरालाई चोरलाई भगवान्ले मलाई यो चोर्ने हुन् कि लुट्ने हुन् कि भनेर भगवान्ले त्यसरी भनिसकेपछि ए भइहाल्छ नि, म पुर्याइदिइहाल्छु। उनले अब यसैलाई लुट्ने आज जसरी आज कि अब यत्रो लुटिसकेपछि जिन्दगीभरि हजारजना मान्छेलाई भोजन गराउन पुग्छ, अब यसैलाई लुट्ने हो भन्ने कुरो विचार गरे। अनि त्यसपछि अनि अलिक बोकेर गए, भगवान्लाई बोकेर चाहिँ बोके, पिठ्यौँमै बोके, हजुर हिँड्न गाह्रो भएको छ हजुर बोक्नु आउनु आउनु भने बोकेर लिएर गए। पर गइसकेपछि अब एउटा ड्याममा परेको लट्ठी हातमा लिए, लट्ठी हातमा लिएर ए मलाई चिनेछस् भने। अनि रुक्मिणीजी त त्यो कोमल स्वभावको, डराउने स्वभावको, भिरु स्वभावको, हेर मैले आज नजाउँ पृथ्वी लोक हाम्रो आज ठिक छैन समय, यो मङ्गलबार यात्रा नगरौँ भनेको थिइनँ भन्नुभयो रुक्मिणीजी। अनि के भयो कि नडर नआत्तिऊ, केही गर्दैन यसले, केही गर्दैन भन्नुभयो। अनि त्यसपछि रुक्मिणीजीलाई अब यो खास भगवान् त उसलाई लुटाउने भनेर आएको, उसलाई दिने भनेर आएको, यत्रो साधु महात्मालाई भोजन गराइरहेको छ, यसलाई मैले हेर्न पर्दैन भनेरै आएको। अनि रुक्मिणीजीलाई भन्नु भएन फेरि यो कुरो। अनि त्यसपछि हेर बच्नुपर्छ, जसरी पनि तिमी र म बच्नुपर्छ, हेर अब यसले उसलाई सरक्क हामीसँग भएको चिज दियो भने यसले छोडिदिएला, नत्र त यत्रो लट्ठी उदाइसक्यो, खुकुरी सुकुरी पेस्तोलै निकाल्यो, पेस्तोल तर्साउन थालेको थियो मान्छे। ल यत्रो तरबार निकाल्यो, भगवान्को काँधमा राख्यो, भगवान्को काँधमा राखेपछि मेरो स्वामीलाई छोडिदिनु, मेरो यो सबै लैजानु भनेर उहाँले आफूले लगाएको गर गहना हारहरू जे जे थियो रुक्मिणीजीले सबै फुकालेर दिनुभयो त्यसलाई। हेर्नु। अनि रुक्मिणीजीलाई त्यसपछि अनि भगवान् है तेरो पनि औँठी फुका, औँठी औँठी लाएर भएभरको सबै त्यो औँठी पनि भगवान्ले उसैलाई दिनुभयो, त्यो सबै उसैलाई दिनुभयो। अनि त्यसपछि दाजु अब गाउँ पनि आयो, हस् हस् हामी अब त्यो ठिकै छ, तपाईँलाई जय होस् भन्नुभयो। भगवान् आफ्नो चोरले दुईजना मात्रै जानुभयो, त्यो चोर भाग्यो। यति भएपछि मलाई जिन्दगीभरि हजारजना ब्राह्मण साधुलाई भोजन गराउन पुगिहाल्छ, अब म कसैको लुट्न नै पर्दैन भनेर ऊ गयो। भगवान् पनि त्यहीँबाट अन्तर्धान हुनुभयो। भगवान् भनेर त यस्तो हो हेर्नु, भक्तका लागि जे पनि गर्ने, भगवान्को नाम जप्ने साधु निष्ठा भएका सज्जनहरूको जे पनि गर्ने। एउटा सरल भक्त रहेछन् हेर्नु, भगवान्को नाम नारायणै भन्नुपर्छ भन्ने पनि छैन, जे भने नै हुने रहेछ क्या। एउटा भक्त रहेछन् हेर्नु, ती भक्त गाई चराउने, यसो गोरु चराउने, दुध दुहुने, गोठालो यस्तै कामहरू गर्ने गर्थे हेर्नु। अनि कसले कथामा सुनेछन् भगवान् गोपालजीको नाम जप्यो भने कल्याण हुन्छ अरे भन्ने सुनेछन्, बुझेछन् क्या तिनले। अनि त्यसपछि एकजना कथामा गएका, ए त्यसो भए अब म अनि एकदम बुद्धि उनको तीक्ष्ण थिएन, मन्द बुद्धिका थिए। अनि कथा सुने, अनि के पण्डितले के नाम जप्नु भन्थे, मैले त बिर्सेँ त्यो नाम, गबाट आएको थियो के हो भन्दा उनले पछि ए गप्पु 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 गोपाल भनेन। अनि त्यसपछि उनले एउटा माला समाते, गप्पुजी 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 गप्पुजी, भगवान्को नाम गोपाल भन्नु, गप्पुजी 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 गर्छन्। बाख्रा चराइरहेका छन्, त्यो गाई चराइरहेका छन्, हातले गप्पुजी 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 गप्पुजी। अनि घरमा बेलुका फर्केर खाना खाने बेलाको श्रीमतीको अगाडि आए, गप्पुजी गप्पुजी गप्पुजी, के भयो तपाईँलाई आज किन बौला, के हो गप्पु भने भन्दा भन्थ्यो श्रीमतीले, नकराए बिर्सिन्छु, बल्ल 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 सम्झाएको छु भन्छन्, सम्झा पनि छैनन्, सम्झेन, गप्पुजी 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 भन्छन्। के जप्या, कसको नाम जप्या, यो कुन देवताको नाम जप्या भनेर सोधिन् श्रीमतीले। म बिर्सिन्छु भनेर अनि भोजन गर्ने, भोजन पस्किने थालीमा भोजन खान भन्दा नि गप्पुजी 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 गरेर माला समातेर यसरी गप्पुजी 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 गप्पुजी, एकछिन खाउन्जेल म जपिदिन्छु, दिनु माला दिनु मलाई भनिन् श्रीमतीले। अनि खाउन्जेल उनले पनि गप्पुजी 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 गर्ने श्रीमती चाहिँले। अनि खाइसके फेरि त्यो बिर्सिन्छु भनेर गप्पुजी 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 भन्छ। अनि तल एक दिन गाई चराउँदै थिए, गाई चराउन लागेको बेलामा बसिरहेको थिए हेर्नु, त्यो बाटोमा बसिरहेको थिए ती। अनि बाटोमा त्यही बाटो हुँदै हुँदै रुक्मिणीजी आउनुभयो। रुक्मिणीजी आएपछि गप्पुजी गप्पुजी भनी जपेर बसेको छ, यो कसको नाम जपे होला यसले यो भनेपछि अनि भगवान्सँग गएर मैले एउटा भक्त देखेँ, खोइ त्यो कसको नाम जपे मैले थाहा पाइनँ नि प्रभु भनेर भन्नुभयो रुक्मिणीजीले भगवान्सँग। अनि के के जपेको थियो भन त, खोइ गप्पु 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 भन्छ। अनि यो त कसको नाम हो यो, हजुरको सहस्र नाममा त भेट्दिनँ म यो नाम, खोइ भागवततिर पनि यो नाम त भेट्दिनँ, यो गप्पु भन्ने नाम त यो के नाम जप्यो, कसको नाम जप्यो? होइन नि, मेरो गप्पु भन्ने नाम छ एउटा भन्नुभयो भगवान्ले। भक्तले भावले जपेपछि गप्पु गप्पु भन्यो भने ऊ वैकुण्ठ गयो त्यो पनि हेर्नु हो। गोपाल पनि भनेको छैन, गोविन्द पनि भनेको छैन, गप्पु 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 भनेको छ। त्यो भन्दाखेरि पनि त्यो मान्छे पछि भगवान्ले लिएर जानुभयो। अनि हजुरको यो नाम कसले राखिदियो त भनेर सोधेको, यो मलाई सानामा म डल्ले पुड्के जस्तो देखिँदाखेरि आमाले मलाई गप्पु भनेर बोलाउनु भएको थियो, मेरो माताजीले राखेको नाम हो मेरो भनेपछि हजुरको यो नाम त मलाई थाहै थिएन भनेर भगवान्को नाम गप्पु पनि भयो हेर्नु है। त्यस कारणले साङ्केत्यं पारिहास्यं वा स्तोवं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण मशेषागहरं परम। साङ्केत्यम भनेको यो यही हो। अहिले यो अजामिलले उच्चारण गर्यो साङ्केत्यम हो। उसले भगवान्लाई सङ्केत गरेन, तर सङ्केत अलिकति गर्यो। ती चोरहरू अहिले तरे। अब कसैले पारिहास्यम भनेको उपहास गर्ने, काम छैन यो राधे राधे र साधे भनेर बस्छ भनेर जिस्कायो भने पनि मान्छे पार हुन्छ, पारिहास्यम। अनि कसैले त्यो यसो नामाभास मात्रै भयो भने पनि क्या, नामाभास भने कस्तो भनेदेखि भने चराम बसु च हराम भन्ने एउटा श्लोक छ संस्कृतमा हेर्नु। भने चराम, हामी वनमा घुम्छौँ भनेको त्यसको अर्थ। बसु च हराम, सम्पत्ति पाए लुट्छौँ भनेको। बसु च हराम नदीं तराम न भयं स्मराम, नदी पार गर्छौँ पहिला, तराम भनेको नदी तर्छौँ, न भयं स्मराम, ए कसैसँग डराउँदैन भनेको। हेर्नु नदीभित्र छिरे, अब त्यो नदीको भर हुँदैन, चारैजनालाई पानीले बगायो, चारैजनालाई पानीले बगायो। अन्तिम शब्द सबैको मुखबाट के निक्ल्यो भने एउटाले चराम भनौँ, अर्कोले हराम भनौँ, अर्कोले स्मराम भनौँ, अर्कोले भने बसु च हराम, तराम भनौँ, अर्कोले तर्छौँ भनेर, अन्तिममा राम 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 आयो, सबैको अन्तिममा राम राम आयो। त्यसैले पार भएर गए कृष्ण कन्हैयालालको। हामी पनि पार हुन्छौँ। अजामिलले एक पटक नाम उच्चारण गर्दा त यो अवस्थालाई प्राप्त गरे भने अब हामी त रिष्ठे गाउँलाई गुन्जाउँछौँ। नारायण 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 भगवान नारायण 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 श्रीमन नारायण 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 गोविन्द नारायण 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 नारायण। राधे राधे। खोइ ताली बजेको? झुमेर सबैले प्रेम भावका साथमा प्रभु नाम लिनुहोला। हरिनाम नगाएसम्म आनन्द मिल्दैन। नारायण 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 भगवान नारायण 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 श्री हरि नारायण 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 भगवान नारायण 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 नारायण। राधे राधे। नारायण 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 नारायण। जसले कीर्तनमा ताली बजाउँदैन अर्को जन्ममा छिमेकी दुष्ट पर्छन् है। नारायण भगवान नारायण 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 भगवान नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन नारायण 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 नारायण। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। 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 ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको। राधे राधे सीताराम, राधे श्याम। कोही पिपलाना सुन्ने त? राधे राधे। हल्ला पुरी पाकिसकेको छ। अब हामी बच्यौँ, नरकबाट हामी बच्यौँ। कसले कसले उच्चारण गर्नुभयो हामी बच्यौँ, अब जान परेन, अब हामी जान परेन। ब्रह्माजीका चार भाइ छोरा छन्। ब्रह्माजीका चार भाइ छोरा छन्। चार भाइ छोरामा जेठो छोरो सत्ययुग, माइलो छोरो त्रेतायुग, साइलो छोरो द्वापर युग, कान्छो छोरो कलियुग। चार भाइ छोरा रहेछन्। अनि चार भाइ छोरामा यसो टिका लगाएन हाम्रो हजुरले। मैले होइन भनेको थिएँ। तिमी जानु टिको लाएर पुग्यो। मलाई अहिले लागिसकेको छ। टिको लाउँदैन, मैले होइन भनेको थिइनँ कोही। भइसक्यो। ल, धेरै धेरै धन्यवाद हरिगुरु। हिजो बाइकमा काउली ल्याएर खुवाउनु भएको हामीलाई भनेपछि हाम्रो यो भागवतको कति मूल्य छ हेर्नु त। काउली बाइकको पछाडि काउली बोकेर ल्याएर खुवाउने गुरुको, बाइकको पछाडि बसेर काउली समाउने विकल्प गुरुको, खानेहरूको पनि। अब यसरी श्रीमद् भागवत महापुराणको सार भगवानको नाम, भगवानको नामभित्र सम्पूर्ण श्रीमद् भागवत समाहित छन्। अब अजामिल पार भए, त्यसपछि अजामिल पार भइसकेपछि अब इति जात सुनिर्वेद क्षण सङ्गेन साधुसु गङ्गाद्वार मुपेयाय मुक्त सर्व। पछि उनी मुक्त भएर गए। गङ्गाजीको किनारमा गएर सारा तृष्णाहरू परित्याग गरेर, वासनाहरू सारा परित्याग गरेर उनी मुक्त भएर गए। शरीर उनले गङ्गाजीको किनारमा त्याग गरे। किनभने बचे नारायण भन्नाले उनको सम्पूर्ण पाप तापहरू नष्ट भएका छन्। अब त्यसपछि यमराजका दूतहरू गए, यमराजको लोकमा भने यो के हो तपाईँको कुरो बुझेनौँ हामीले, शासक कतिजना छन्, शासक धेरै भयो भने त गडबडी हुन्छ, शासक त एउटै चाहिन्छ, कतिजना शासक छन् भन्दा सबैको शासन, त्यही आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी। त्यही आत्मतत्व नारायण हामी सबैले चिन्नुपर्छ। त्यो सबैको परम शासक हो, शासकको पनि शासक, परम शासक त्यही नारायण हो, त्यही वासुदेव हो। म उहाँकै आज्ञा पालन गर्छु। हामी सबै उहाँकै सेवक हौँ, हामी उहाँकै आज्ञामा बसेर दण्ड निर्धारण गर्छौँ। तिमीहरू गल्ती ठाउँमा पुगेछौ हे बाबु हो। कहाँ पुग्यौँ भनेर भन्दाखेरि तिमीहरू त्यहाँ जानु नहुने ठाउँमा गयो, जहाँ भगवानको नाम कीर्तन भइरहेको छ त्यो ठाउँमा जानु हुँदैन थियो। मैले हजुरहरूलाई कथा सुनाउँदै थिएँ। ब्रह्माजीका कति भाइ छोरा थिए रे? 4 भाइ छोरा थिए। 4 भाइ छोरामा अब जेठो छोरा कहाँ गएछन् ब्रह्माजी? पहिला हेर्नु, जेठो छोरा कहाँ गएछन्? जेठो छोरालाई गएर भन्नु, हे बाबु नरक बनाएको छु, नरक त रित्तै पो छ त, खोइ कोही जाँदैन नरकमा भन्छ। सत्ययुगमा नरकमा कोही नआउँछ, नरक रित्तै हो। अनि सत्ययुगसँग रिक्वेस्ट गरेछन्, उनले अनुरोध गरेछन्, अनुनय विनय गरेछन्, कोही न कोही त जानु पर्यो, नरक त रित्तो हुने भयो, खाली हुने भयो भनेको। होइन पिताजी, यस्तो कुकर्म त मबाट हुँदैन। ए तैँले नगरे नि अर्को छँदैछ नि भने माइलो कहाँ गयो? माइलो कहाँ गएर हे बाबु, हे त्रेतायु, हेर नरक बनाएको छु, नरक त खाली पो हुने भयो, कोही जान चाहँदैनन् त्यहाँ भनेर भने। हे पिताजी, अब हेर्नु मेरो दाजुभाइ झगडा गरेर राम्रो होइन, जेठो दाइ जता लाग्छन् म त त्यतै लाग्छु है भनेर भन्नु त्यो माइलो चाहिँ हेर्नु। अनि माइलो चाहिँ त्यसो भनिसकेपछि अब अर्को साइलो कहाँ गयो? अब रिसायो ब्रह्माजी, छोराले भने साइलो कहाँ गयो? साइलो कहाँ गएर अनि साइलोलाई भने, हे बाबु साइला, हे बाबु द्वापर युग, हेर मैले नरक पनि त बनाएको छु, त्यहाँ त कोही न कोही जानु पर्यो, हेर नरक त रित्तो पो हुने भयो त भनेर भनेको। हे पिताजी, अब कोही कोही यस्तो गऱ्यो भने त ठिकै छ, म पनि सबै समान, अब यो नरक पठाउने काम चाहिँ म पनि हुँदैन, म पनि गर्दिनँ, यस्तो काम म गर्दिनँ। कलियुग कहाँ गयो? अब सिधै ब्रह्माजी कलियुग कहाँ गयो ब्रह्माजी? अनि कलियुगलाई गएर भने, हे बाबु कान्छा, हे मेरो अब सहारा आश्रय भरोसा तैँ होस्, नरक बनाएको छु, नरक त रित्तै पो हुने भयो, के गर्ने होला भनेर भनेको। हे पिताजी, त्यति सानोतिनो कुरो होला भन्न थाल्यो कलियुगले। यस्तो यति कुरामा नै हजुरले धन्दा मान्नुपर्छ भन्दै मानेर सबका सब लिएर आउँछ। कलियुगले ब्रह्माजीलाई वचन दिएछ, नरकभरि भराउ गर्ने अभियान छ उसको। पञ्चायत कालमा जेल भराउ अभियान भन्ने चलेको छ क्यारे, अब नरक भराउ अभियान गरिरहेका छन् कलियुगले। नरक भर्ने अभियानमा छन् कलियुग। कोही कोही बचे भने बचे छुट्टै कुरो हो, भएभरका सबैलाई रेलमा राखेर लिएर आउनेवाला छु भन्न कलियुगले भने हुनाले कोही कोही भनेको रिस्ते गाउँका बचे कृष्ण कन्हैयालालको भक्त उद्धार यसरी भएन भने त बचेन है। कृष्ण कन्हैयालालको अब बचियो। यसरी कलियुगमा कोही कोही बच्ने भने नारायण भन्ने जति बचे, राधे राधे भन्ने जति बचे। भगवान्को यस्तो महिमा त कसलाई लिएर आउँदैछ भने यमराज, म कहाँ, हामी कहाँ जाने त अब चाहिँ मान्छे खोज्न भन्दा तिनीहरूलाई समातेर लिएर आऊ जसको मुखबाट कहिले हरि नाम उच्चारण हुँदैनन्, मन्त्र निक्लिँदैनन्। धानानयध्वमसतु कृत विष्णु कृत्यान विमुखान मुकुन्द पादारविन्द मकरन्द रसादधस्रम निस्किञ्चनै परमहंस कुलै रसज्ञैर जुष्टाद गृहे निरय वर्त्मनि बद्ध तृष्णान। त्यस्तालाई लिएर आऊ जसको जिब्रोले कहिले राम राम भन्न जान्दैनन्। जिह्वान भक्ति, एकछिन हल्ला हल्ला नगरी बसौँ न। जिह्वान भक्ति भगवद गुण नाम ध्येयम चेतश्च नु स्मरति न चेतश्च न स्मरति तच्चरणारविन्दम। कृष्णाय नु नमति यच्छिर एकदापि तानानयध्वमसतु कृत विष्णु कृत्यान। यिनलाई नरकमा लिएर आउने कसलाई? जसको जिब्रोले अचार खान मात्रै चम्किन्छन्, पानीपुरी खान मात्रै चम्किन्छन्, चटपटी खान मात्रै चम्किन्छ, जसको जिब्रो राम राम भन्न ऊ चाहिँ हौसिँदैन, हरि हरि भन्न हौसिँदैन, खान मात्रै चाहिँ जिब्रो चाहिँ टाठो हुने, भजन मन्त्र गर्दैनन् भने तिनलाई खोजी खोजी लिएर आउनु, ती जहाँसुकैका भए पनि लिएर आउनु, ती नरकका अधिकारी हुन्। अनि जसको चित्तले कहिल्यै भगवानको स्मरण गर्दैनन्, हरिम स्मरित, श्राद्ध गर्दा नि बिच बिचमा हरिम स्मरित, हरिलाई सम्झ, हरिलाई सम्झ। विपद विस्मरणम विष्णु सम्पद नारायण स्मृतम। भगवान नारायणको स्मरण नै सबभन्दा ठुलो सम्पत्ति हो, भगवानको विस्मरण नै सबभन्दा ठुलो विपत्ति हो।
जसको चित्तले यत्रो 80-90 वर्ष बाँच्दाखेरि पनि हरि सम्झिँदैन, नारायण सम्झिँदैन, भगवान याद गर्दैन भने ती व्यक्ति नरकका अधिकारी, तिनले गतिलो कर्म गर्दैनन्, तिनले राम्रो काम गर्दैनन्। जुन शिरले भगवानलाई एकपटक प्रणाम गर्दैन, त्यही भएर बेलुका बेलुका एकपटक भयो भने यसो भुइँमै भगवानलाई प्रणाम गर्नुपर्छ। शिरले भगवानलाई झुके, त्यतिखेर नै भगवान आएर साक्षात् विराजमान हुनुभएको छ, बस्नु भएको छ। भगवान बस्नु भएको हुनाले त यत्र मान्छे दर्शन गर्न आउनु, भगवान नबसे भए कसरी आउनु? भगवान बस्नु भएको छ, सबै भगवान बसे हुनाले सबैलाई भगवानको दर्शन गर्ने इच्छाले उहाँहरू आउनु भएको। त्यसैले भगवानलाई सबैले भाव गरेर प्रणाम गर्ने भावना गरेपछि भगवान जतासुकै देखिन्छन्। थानानयध्वमसतु कृतविष्णुकृत्यान। यसरी तिनीहरूलाई यहाँ खोजेर खोजी खोजी ल्याउनु भनेर बताउनु भयो। त्यसपछि यो प्रसङ्ग जसले सुन्नुहुन्छ, जसले सुनाउनुहुन्छ, उहाँहरूले दिव्य निर्मलता प्राप्त गर्नुहुन्छ, हृदयको शुद्धि प्राप्त गर्नुहुन्छ भन्ने परम पावन प्रसङ्गहरू। त्यसपछि प्रचेताहरूले ठुलो तपस्या गरे र एउटा प्राचेतस दक्ष भन्ने दक्ष प्रजापति प्रकट हुनुभयो। उहाँको 60 वटी छोरी कन्याहरू जन्मिनुभयो। 60 वटी कन्याहरूको विवाह उहाँले धर्म आदिका साथ विवाह गरेर दिनुभयो र त्यसपछि कन्यापछि उहाँहरूले छोराहरू पनि भगवानको ठुलो तपस्या गरेर उहाँले चाहिँ छोराहरू जन्माउनुभयो। छोराहरूलाई चाहिँ असिक्नीका साथ उहाँले विवाह गर्नुभएको थियो। यो मैथुन सृष्टिको परम्परा त्यही दक्ष प्रजापतिबाट बनेको हो। न त्यहाँभन्दा अगाडि मैथुन सृष्टिको परम्परा थिएन। त्यसपछि मैथुन सृष्टि विवाह गरेर सन्तान जन्माउने परम्परा त्यहाँबाट सुरु भयो। अनि अब हर्यश्व आदि छोराहरू जन्माउनु भएको थियो उहाँले सृष्टि विस्तार गर्नु भनेर देवर्षि नारदजीले, हे केटा हो, के सृष्टि गर्छौ तिमीहरूले? कुरो बुझिया छौ भनेर सोध्नु। कुरो बुझिया छौ? कुरो नबुझी, सृष्टि नबुझी, संसार नबुझी के सृष्टि गर्छ भनेर भन्ने रहेछ। अनि उहाँले एउटा यस्तो दिव्य प्रसङ्ग छ, समय छैन। एउटा त्यस्तो देश छ जहाँ एउटै पुरुष बस्छ। तथैक पुरुषम राष्ट्रम बिलम चा दृष्ट निर्गमम। एउटा त्यस्तो प्वाल छ जहाँ प्रवेश गर्ने ठाउँ छ, निक्लिने ठाउँ छैन। त्यस्तो प्वाल छ, त्यो थाहा छ तिमीहरूलाई? के सृष्टि गर्छ तिमीहरूले? उहाँहरूले भन्नुभयो एउटा त्यस्तो छिद्र छ जहाँ प्रवेश गर्ने स्थान छ, निक्लिने स्थान छैन। अनि त्यसपछि भन्नुभयो एउटा त्यस्ती स्त्री छे, व्यभिचारी, बहुरूपी, धेरै रूप धारण गर्ने वाली त्यस्ती स्त्री छिन् जो पुंसली पतिम। पुंसली पतिम भनेको जो अब उनको पति, पुंसलीको पति, अब यहाँ चाहिँ बुद्धिलाई नै चाहिँ पुंसली भनेको छैन, बुद्धि, त्यो बुद्धि बहुरूप धारण गर्ने, कहिले घट, कहिले पट, कहिले सम्पत्ति, कहिले के, कहिले के, विभिन्न रूपहरूमा व्यक्त भइरहने, धारण भइरहने यस्तै बहुरूपी स्त्री छिन् जो पुंसली पति हुन्। यस्तो नदी थाहा छ तिमीहरूलाई जो दुईतिर बग्छ, दुईतिर बग्ने त्यस्तो एउटा नदी छ, थाहा छ तिमीहरूलाई? यति कुरो बुझेको छैन भने के तिमीहरूले सृष्टि गर्छ भनिदिनु भयो देवर्षि नारदजीले। हेर, यस्तो एउटा घर छ, यस्तो अद्भुत घर छ, 25 पदार्थ मिलेर बनेका छन्, 25 तत्त्व मिलेर बनेका छन् भन्नुभयो। त्यस्तो घर छ। यस्तो विचित्रको कथा गर्ने एउटा हाँस छ, विचित्रको कथा गर्ने एउटा हाँस छ, हंस हाँस छ। यस्तो विचित्रको कथा गर्छ। त्यसै त्यो हाँसलाई चिनेका छौ, जानेका छौ? हामी त छैनौँ गुरुदेव भन्नु। त्यसो भए के सृष्टि गर्छौ तिमीहरूले? छौ। अनि यस्तो एउटा धार छ, यस्तो आरो छ जो निरन्तर आफै घुमिरहन्छ, आफै मेसिन चलाउनु नपर्ने, बत्ती नचाहिने, करेन्ट नचाहिने, सञ्चालन गर्ने कोही नचाहिने, आफै घुमिरहने, रेटिरहने यस्तो एउटा आरो छ, धार छ, त्यो तिमीहरूलाई थाहा छ भनेर सोध्नुभयो। हामीलाई त यो पनि तिमीहरूको पिताले त तिमीहरूलाई फसाउन खोजेको छ। पितु पिता न स्यात्, जननी न सा स्यात्, गुरु न स्यात्, स्वजनो न स्यात्। त्यो गुरु गुरु होइन रे जसले मुक्तिको बाटो देखाउँदैन। हरिभजन नगराउने मान्छे गुरु हुँदैन। गुरु भएपछि उसले हरिभजन गर कि गर भन्छ, जतिखेर भेटे पनि भन्छ, प्रत्येक पाइलामा उसले यति यति सङ्ख्या गर्नु कम्तीमा, यति जप्नु भन्छ, त्यही गुरु हो। गुरु न सस्यात् स्वजनो न सस्यात्। त्यो बन्धुबान्धव होइन रे जसले भगवानको भक्ति गर भनेर सिकाइँदैन। जसले भगवानको भक्तिको शिक्षा दिने भनेको यही त हो नि। अब हामीले सुवेदीहरू सबै दाजुभाइ मिलेर भागवत आयोजना गर्नु, सबै मान्छे आउनुभयो, सुन्नुभयो, हामी भक्ति गरेर भक्ति गरेर नाम जप भनिरहेका छौँ। अब हामी स्वजन भइएन, सबैको खास स्वजन भइएन, खास बन्धुबान्धव भइएन। यही स्वजन हो न सस्यात, त्यो स्वजन, त्यो बन्धुबान्धव, त्यो बन्धुबान्धव होइन जो भक्तिको शिक्षा दिँदैन। ती आमा आमा होइनन्, बाबु राधे राधे भन्, राम राम भन् भन्दा जो सिकाउँदैनन्, रटाउँदैनन्। आमाको त काम हेर्नु, एउटा मदालसा भन्ने थियो, मदालसा शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि भन्दै त्यो बालकलाई खेलाउँछन् क्या, त्यो कोक्रोमा हालेर, कोक्रोमा सुताउँदाखेरि शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि, तिमी संसार मायाबाट रहित छौ बाबु भन। त्यो सिकाउँदा सिकाउँदा त्यो छोराहरू सबै भगवानका परम भक्त भए, विरक्त भए। सानैदेखि कौमार आचार्य प्राज्ञ, सानैदेखि हरिभजनको हरिभक्तिको शिक्षा नदिने आमा आमा होइनन् रे। जननी न सा स्यात्, त्यो गुरु होइन, त्यो इष्टमित्र होइन, त्यो भाग्य भाग्य होइन जसले हरिभजनमा गराउँदैन, त्यो पुरपुरो पुरपुरो होइन जसले हरिभजन गराउँदैन, हरितिर डोर्याउँदैन, मुक्तिको बाटोमा हिँडाउँदैन, मुक्तिको मार्गमा जसले डोर्याउँदैन हिँडाउँदैन, त्यो भाग्य भाग्य दैवं न तत्स्यात् न पतिश्च स, त्यो श्रीमान श्रीमान होइन जो बुढी भनेर दाल भात मात्रै पकाएर खान्छ, खान मात्रै खोज्छ, हरिभजन गर भन्दैन श्रीमतीलाई। श्रीमतीलाई हरिभजन गराउने रे। हेर्नु, श्रीमती पनि मैले अहिले भनेको छैन, कोही कोही आफ्ना भन्ने सबैले आफ्नो सुखका लागि चाहिँ व्यवहार गर्ने हो। श्रीमती किन ल्याउने भन्दा त्यो श्रीमतीलाई सुख होस् भनेर ल्याउने होइन, आफूलाई सुख होस् भनेर श्रीमती ल्याउने हो। छोरो किन पाउने भन्दा छोरोलाई सुख होस् भन्दा होइन, मलाई सुख होस् भनेर छोरो पाउने। कोही कसैले कसैलाई निस्वार्थ प्रेम प्रीति गर्दैनन्। भगवान्ले निस्वार्थ प्रेम, नरक गए नि झिक्न जान्छ, स्वर्ग गए नि झिक्न जान्छ, जहाँ गए पनि भगवान हाम्रो साथमा रहिरहन्छन्। त्यसैले त्यस्तो साथमा रहिरहने वस्तुलाई भुलेर छुट्ने वस्तुको मात्रै पछाडि लाग्नेलाई विद्वान भनिन्छ कि भन्दैन? यो हजुरहरू नै भन्नु, भागवत सत्य छन् कि छैन? जो सधैँ रहिरहन्छ त्यसलाई बिल्कुल भुलेर जो केही समयका मात्रै छन् तिनीहरूमा मात्रै भुलिनु यो मूर्खता हो कि होइन? सधैँ रहिरहने कुरोलाई सम्झिने, सधैँ जहाँ गए जो सधैँ रहिरहन्छ त्यसलाई साथी बनाउने। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र, सर्वस्वं मे रामचन्द्रो दयालुर् नान्यं जाने नैव जाने न जाने। यसरी भगवानको स्मरण गर्नुपर्छ। उहाँले यसरी सिकाइदिनु भयो। अनि अब यसको अर्थ त बुझेनन् ती बिचराहरूले। अब के भनेको यो एउटा त्यस्तो देश छ जहाँ एउटा मात्रै पुरुष बस्छ भनेको, एउटा यो शरीर एउटा त्यस्तो देश हो, यहाँ एउटै भगवान नारायण यहाँभित्र बसेका छन्। यो शरीर एउटा त्यस्तो देश हो जहाँ ब्रह्मरूपी एउटा चाहिँ पुरुष एउटा मात्रै छ, अरू कोही छैन। हेर्नु, त्यही भएर एउटा मात्रै, हामी सबै एक्ला एक्लै नै हौँ भनेको कारण त्यही हो। हेर्नु, मर्ने बेला एक्लै, जन्मिने बेला एक्लै, खाने बेला एक्लै, सुत्ने बेला एक्लै, हिँड्ने बेला एक्लै, जे गर्ने बेला नि हामी एक्ला एक्लै छौँ। यो एउटै पुरुष छ भित्र, त्यो आत्मा, त्यही आत्मा कन चिन्नुपर्छ गुरुका वेदका वचनले गरी। अज्ञानै छ भुलाउने सकलको शत्रु सरीको, यहाँ सबैलाई घुमाउने त्यही अज्ञान छ। अब त्यो कुरो उहाँले बुझ्नुभयो। अनि निक्लिने ठाउँ नभएको त्यस्तो छिद्र के हो भन्दा भगवान नारायणको चरण, त्यहाँ जाने ठाउँ छ, निक्लिने ठाउँ छ। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएपछि फेरि निक्लिएर कोही पनि आउन चाहँदैन, निक्लिँदैन। त्यो मुक्ति वैकुण्ठ गोलोक हो। त्यसैले हाम्रो कोही गयो भने पनि हामी वैकुण्ठ बास होस् भनेको कारण वैकुण्ठ गएपछि फर्किनु नपर्ने, जन्मिनु मर्नु नपर्ने, रुनु नपर्ने, आँसु झार्नु नपर्ने। अब हामी कति आँसु झार्नु, कति रुनु? कहिले चाहिँ छोरो पहिला जान्छ, छोरो चाहिँ पहिला जान्छ, उसका लागि कति रुनु? कहिले श्रीमती पहिला जान्छन्, उनका लागि रुनु पर्यो। कहिले आफूले माया गरेका मान्छे, नजिकको मान्छे जान्छ, उसका लागि शोक गर्नु पर्यो। कतिका लागि शोक गर्ने? त्यसैले कुरो बुझेका मान्छेहरू हरिको भजनमा लाग्छन्। बाठा चतुर मान्छेहरू राम भजन गर्छन्। बाठा चतुर मान्छेहरू राधाको नाम लिन्छन्, राधा राधा राधे राधे भन्छन्। चतुर मान्छेहरूले भन्छन्, लाटा मान्छेहरूले भन्दैनन्। लाटा मान्छेले भन्दैनन्, ए अहिले यी चकाचक छ, अहिले एकछिनलाई हेरेका छन्, भोलि देखेकै छैन, भोलि के आउँदैछ थाहै भयो, बुढेसकाल के हो थाहै छैन, त्यो भोगेको छैन।
कसले भोग्छ भन्दा ज्ञानीले अहिलेदेखि हेरिसक्छ, ओहो त्यस्तो त्यस्तो दिन आउँदैछ। लु अहिले यही विचार गर्दा हामी अलिकति शरीर स्वास्थ्य अलिक बढी गडबड भए यहाँ बसेर अब यस्तो भाव सुन्न सकिँदैन, सुन्नै सकिँदैन। घुँडा दुख्ने रोग आयो भने पनि सकिँदैन। अलि धेरै उमेर गएर अहिले त भगवान्को कृपाले धन्न यति सास दिएका छन्। बिहानको चिसो तातो सहनु पर्छ, 3 बजेदेखि उठाइदिन्छन्, उठ उठ भन्छन्, नौ कथा पूजा गर्ने धेरै सकिन्छ, बेलैमा मौकैमा नगरेदेखि त उपायै छैन। त्यसैले चतुर मान्छेहरू कथा सुन्छन्, कीर्तन गर्छन्, नाम लिन्छन्, बेलैदेखि मौकैमा गर्छन्। अब उहाँले भन्नुभयो जुन भगवानको चरणमा पुगेपछि फेरि फर्केर आउनु पर्दैन, त्यो त्यस्तो छिद्र छ, त्यो यो परमात्मा हो, हेर यो कुरो बुझ। अनि बहुरूपी स्त्री भनेको बुद्धि हो, यो अनेकौँ रूप धारण गरिरहन्छन्। अनि दुईतिर बग्ने नदी भनेको जन्म र मृत्यु, सृष्टि र प्रलय, यो दुईतिर बग्ने, उता पनि चाहिँ बग्ने, यताबाट पनि बग्ने नदी भनेको सृष्टि र प्रलय हो। हे केटा हो हेर निरन्तर। विचित्रको हाँस भनेको के हो? विचित्रको हाँस छ जहाँ विचित्रको हाँस भनेको शास्त्र हो। शास्त्रले नै विवेक प्राप्त हुन्छ। शास्त्रमा विश्वास गरेन भने, मन लाग्दी गर्यो भने त्यो मान्छे नष्ट भ्रष्ट हुन्छ। तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थितौ। शास्त्रलाई जो चाहिँ छोडेर मन परी मन आफ्नो मनमा जे आउँछ त्यसैलाई शास्त्र मानेर जो हिँड्छन् तिनले भोलि अँध्यारो मार्ग प्राप्त गर्छन्। शास्त्रले बताए अनुसारको कर्म गर्नुपर्छ, शास्त्र छोड्न हुँदैन। वेद आदि शास्त्र कहिले झुटा हुँदैनन्। हाम्रा ऋषिहरू झुटा छैनन्, हामी झुटा छौँ तर हाम्रा ऋषिहरू झुटा छैनन्। कत्रो तपस्या गरेर पत्ता लगाएका कुराहरू हजारौँ हजार वर्ष गुफाभित्र बसेर पात खाएर हावा खाएर तपस्या गरेर निकालेका कुराहरू झुटा हुँदैनन्। समाधिमा बसेर झिकेका कुराहरू। त्यसैले हामीले हाम्रा आफ्ना आफ्ना ऋषिलाई खुब सम्मान गर्ने, ऋषिलाई सम्मान गर्ने मान्छेको ज्ञान बढ्छ। आफ्नो ऋषिलाई खुब सम्मान गर्ने हो। हामीले जेमा पनि ऋषिको नाम उच्चारण हुँदै हुँदैन। भारद्वाज गोत्रोत्पन्न नभनिकन कुनै कार्य हुँदैन। वेद पढ्नु परोस्, नुहाउनु परोस्, हाम्रो गुरु दिनमा 15 चोटि जति सङ्कल्प पढ्नु ऋषिको नाम त्यो किन भन्दा त्यो ऋषिको नाम उच्चारण गर्दा, ऋषिलाई सम्मान गर्दा हाम्रो ज्ञान वृद्धि हुन्छ, ज्ञान आउँछ, ज्ञान प्राप्त हुन्छ। पूर्वजहरूलाई सम्मान गर्दा ज्ञान आउँछ। त्यही भएर पूर्वजहरूलाई, अगाडिका अग्रजहरूलाई सम्मान गर्न जान्नुपर्छ। उहाँले यस्तो बताइदिनु भयो, विचित्रको हाँस भनेको शास्त्र हो जो अनेकौँ कर्मको विषयमा नि बताउँछ, मोक्षको विषयमा नि बताउँछ, सुत्नेदेखि लिएर उठ्नेसम्म, टोयलेट गर्नेदेखि लिएर खानेसम्मका सारा कुराहरू जसले सिकाउँछन् त्यो शास्त्र नै विचित्रको हाँस हो भनेर सिकाइदिनु भयो। अनि एउटा त्यस्तो धार छ, आरो छ, त्यो आफै घुमिरहन्छ भनेको काल रूपी आरो घुमेको घुमै छ। यहाँ कति परिसके, पुनरपि जननम पुनरपि मरणम, घुमेको घुमै छन्, घुमेको घुमै छन्, कयौँलाई निलिसकेका छ। फेरि अब निल्न, हामीलाई पनि निल्न ठिक्क परेर बसेको छ, तयारी अवस्थामा छ। पशुपतिमा दाउरा ठिकठाक बनाएर राखेको छ, सुकाएर तयारी। अब दाउराले मात्रै नथेक्ने भएर मिसिन छ अहिले, चलाएर रेडी बनाए, दिउरे भने बनाइहाल्छ, किन भन्दा मान्छे आउँदैछन् भनेर। दाउरा रेडी छ है, रेडी छ। काठमाडौँ आउँबाट आउनेलाई उहाँ पशुपतिमा दाउरा रेडी छ, यहाँतिर पनि घर घरमा मुढा सुडा राखेको छन्। ए गयो अरे भनेपछि एउटा एउटा मुढा बोक्छन्, हिँडाइहाल्छन्। त्यसैले यो कुरो विचार गरोस्, काल रूपी आरो निरन्तर घुमिरहेको छ। अनि उनीहरूलाई त यो कुरो सुनेपछि त ओहो त्यसो भए अब हामी त भगवान्को भजन गर्ने, संसारमा नफस्ने भन्ने लाग्यो। अनि भगवान्को भजन गर्न थाले, भगवान्को भजनतिर प्रेरित भए। अनि भजन गर्न थालिसकेपछि अब चाहिँ देवर्षि नारदजीसँग रिसाउनु भयो, हेर मेरो छोराहरू यत्रो सृष्टि गर्लान्, मेरो काम गर्लान् भनेको देवर्षि नारदजीले सबलाई बैरागी बाबाजी बनाइदिए भनेर देवर्षि नारदजीले अब अरू पनि जन्माउनु भयो। पछि उहाँबाट सृष्टि विस्तार गर्नुभयो। देवर्षि नारदजीलाई काहीँ पनि एक ठाउँमा बस्ने तिम्रो चाहिँ यो स्वभावै नहोस् भनेर डुलिरहने, हिँडिरहने, विचरण गरिरहने यस्तो स्वभाव दिनुभयो। देवर्षि नारदजीले तथास्तु भनेर स्वीकार गर्नुभयो। किनभने ज्ञानी मान्छे एक ठाउँमा बस्यो भनेदेखि त संसारको कल्याण हुँदैन, ज्ञानी त हिँडै हिँडै गर्नुपर्छ। कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ, कहिले एकादशी, कहिले चाहिँ भागवत, कहिले विष्णु पुराण, कहिले रामायण सुनाको सुनै हिँडेको हिँडे गरेपछि पो संसारले ज्ञान पिउन, अमृत पिउन पाउँछ। नत्र ज्ञानी मान्छे एक ठाउँमा बस्यो भने त संसारको कहिल्यै कल्याण हुँदैन। त्यसैले देवर्षि नारदले तथास्तु म स्वीकार गर्छु भन्नुभयो, स्वीकार गर्नुभयो। अनि उहाँले अब सबलाश्व आदि अरू सन्तानबाट सृष्टि विस्तार गर्नुभयो। त्यसपछि एकपटकको कुरा हो, देवताहरूले गुरु बृहस्पतिको अपमान गरे। गुरु बृहस्पतिले अब आजदेखि तिम्रो घरमा म यजमान गर्न आउँदैन भनिदिनु भयो। लुजाएर गुरुहरूलाई अलिकति रिस पनि उठ्छ, गुरुहरू पड्किहाल्छन्, रिसाइहाल्छन्। अनि रिसायो भनेदेखि अब श्राद्ध गर्न आउँदैन अबदेखि भनेर भनिहाल्छन्। त्यही भएर गुरुहरूलाई रिसाउनु दिनु हुँदैन। सघाएर राख्नुपर्छ। टिको सिको लगाइदिने, आउने बित्तिकै यसो आसन सासन दिने, कुराउने सुराउने, खुवाउने, दुधहरू खुवाउने, बेलुका पनि सुत्ने बेला दुध खाने गुरु भन्न जाने, नभए नि गयो है, ए सोधिहाल्ने गुरु, तल गएर हेर्दा त रहन्छ भनिदिने गुरु। त्यसो गरेपछि गुरुहरू खुसी, गुरुहरू खुसी भएपछि काम बनिहाल्छ। गुरुहरू सच्चा गुरुहरूको हात निधारमा पऱ्यो भने भाग्य चम्किन्छ भनेको छ। सच्चा गुरुहरूको हात यो बुढी औँलो यसो निधारमा पऱ्यो भनेदेखि भाग्य चम्किन्छ अरे। टिको, त्यही भएर टिको लाउने कारण त्यही हो। गुरुको यसो ब्राह्मणको हात निधारमा पऱ्यो भने भाग्य चम्किन्छ भनेको छ, त्यसको भाग्य बल्छ अरे झपक्क। त्यही भएर गुरुहरूको हातबाट टिको लाउने, अनि गुरुलाई खुसी गर्ने, गुरु दुध ल्याउँ कि दही ल्याउँ कि, अब यसो दुध बाल्न भनेर अलिकति दही जमाएको थिएँ, अब हजुर आइहाल्नु भएको छ भने लोभ नगर्ने, खुवाउने, बढी फाइदा अर्कोतिरबाट आउँछ, फेरि अर्कोतिरबाट फाइदा कति निक्लिन्छ त्यो ठेकीको यति लोभ गरेर हुन्छ र चकाचक अर्को के के आउँछ के के आउँछ। गुरु खुसी भइसकेपछि, भगवान् खुसी भइसकेपछि।
त्यो प्रसाद प्याक गर्ने सिस्टम मिलाइदियो नि, प्याक प्लास्टिक ल्याएको छु।
त्यस कारणले अब गुरु खुसी गराउनु पर्ने थियो, अपमान गरे, उठेर सम्मान सम्मान नि गर्दैन, नारायण नि भन्दैन, केही भन्दैन। गुरुलाई त देखेपछि त टक्क हात जोडेर नारायण राम राम भनिहाल्नु पर्ने भने वास्तव त गरेन, रिसायो। अब तिमीहरूको यजमान मैले छोडिदिएँ, म आउँदिनँ तिमीहरूको घरमा आउँदैन भन्ने देवताहरू अब यसो साधना गराउने नि भएनन्, जप तप गराउने नि भएनन्। यसो गुरु भएपछि सरसल्लाह गर्न पाइयो, ए गुरु लौ न के गर्ने होला, घरमा कालो लडेको छ, भागवत नहुने भन्यो भने हाम्रो गुरु पहिला कृष्ण कन्हैया लालको। अनि त्यसपछि अब के गर्ने होला, यहाँ त अब चाहिँ काम धेरै व्यवहार मिलाउनु छ भनेको गुरु भनेको त्यस्तो हुन्छ हेर्नु त। उठ्दैन यजमानको हित गर्नका लागि, इज्जत राख्नका लागि दत्त चित्त भयो। पुरोहित भनेको त्यही हो, आफ्नो यजमानको हित गर्ने, अगाडि अगाडि लगाएर हित गर्ने पुरोहित भनिन्छ। अनि यसरी अब छोडिहाले हेर्नु, गुरुले छोडेपछि अब कसले आएर कुरा शान्ति गर्ने? अब बद्री घुमेर आएपछि कसले हवन गरिदिने? गुरु नभएपछि अब हवन गरिदिने नि कोही भएनन्, शान्ति गरिदिने नि कोही भएनन्। अनि देवताहरू त अब शान्ति नगरेपछि, हवन नगरेपछि, जप तप नगरेपछि कमजोर भए। कमजोर भइसकेपछि अब कोसँग जाने भन्दा उहाँले चाहिँ त्वष्टा प्रजापतिको छोरो हुनुहुन्थ्यो विश्वरूप। विश्वरूपलाई मनाउनु भयो, ब्रह्माजीले सिकायो विश्वरूपलाई मनाऊ, विश्वरूप तिमीहरूको गुरु बन्यो भने काम बन्छ। विश्वरूपले भने होइन, म कर्मकाण्ड त गर्दिनँ पिताजी भने। आजकलका केटाहरू नै कर्मकाण्ड गर्न अलिक मन गर्दैन नि, कमै गर्छ। बाबु हजुरबाबुले त्यही गरेर आएको यही गर्न त तुलसीदासले आइदियो भने आए म जान्न हो नि त, कृष्ण कन्हैया लालको। अनि त्यसपछि अब म यो अरू चाहिँ गर्छु, यो पौरोहित्य कर्मकाण्ड चाहिँ म गर्दिनँ है पिताजी भनेर भने। उनले पिताजीलाई नै डाइरेक्ट भने। अनि गर्न घर देवताहरूको गर्ने हो, लटर पटर यजमान दिएको छ र मैले तँलाई यस्तो यजमान छन्, दान दक्षिणा नि राम्रै आउँछ, गर भन्दा चाहिँ उहाँले भन्दाखेरि होइन अब ठिकै छ, अब हजुरकै कारणले गर्दाखेरि गर्नुपर्ने भए त अब गर्नै पऱ्यो, पिताजीको आज्ञालाई मानेर, नत्र भनेदेखि मेरो रुचि चाहिँ छैन है भने। अनि उनले माने, जस जस स्वीकार गरे देवताहरूको हितका लागि। अनि स्वीकार गरिसकेपछि अब उहाँले देवताहरूलाई नारायण कवचको उपदेश गर्नुभयो। अब वृत्रासुर भन्ने असुर थिए, ती असाध्यै शक्तिशाली थिए। उनलाई समाप्त गर्नका लागि अब चाहिँ नारायण कवचको उपासना गरे देवताहरूले। विश्वरूपले नारायण कवच दिनुभयो। अनि इन्द्रलाई एकचोटि ब्रह्म हत्याको दोष लाग्यो। त्यो ब्रह्म हत्याको दोष पनि उहाँले चार ठाउँमा विभाजन गर्नुभयो। अनि अब स्त्रीमा, वृक्षमा, समुद्रमा, त्यो नदीहरूको फिज आदि रूपमा देखिने विकारहरूको रूपमा चार ठाउँमा उहाँले त्यो विभक्त गर्नुभयो। वृत्रासुर असाध्यै शक्तिशाली भए। अब उनलाई कसरी समाप्त गर्ने भन्दाखेरि भगवान्ले भन्नुभयो, यिनलाई समाप्त गर्नका लागि त दधिची ऋषिको हड्डीबाट वज्र बनाउनुपर्छ भनेपछि दधिची ऋषि कहाँ गए सारा देवताहरू। दधिची ऋषि त्यति उपकारी, त्यति परोपकारी, दयालु, अरूको कल्याणका लागि हड्डी दिन पनि तयार हुनुभयो। उहाँले हड्डी दिनुभयो, त्यसैबाट वज्र बनाउनु भयो। त्यो वज्रबाट बनेको त्यो वज्रले प्रहार गरेपछि वृत्रासुरको वध गर्नुभयो। वृत्रासुरको वध गरेपछि इन्द्रलाई चाहिँ ब्रह्महत्याको दोष लागेको हो, दुई पटक लागेको छ। उहाँले दुवै पटक, एक पटकको तपस्या गरेर मेट्नुभयो, अर्कोचोटि सबैलाई बाँडेर मेट्नुभयो। र अब यसरी यी वृत्रासुर को थिए भनेर प्रश्न गर्नुभयो। वृत्रासुर पूर्व जन्ममा चित्रकेतु नाम गरेका राजा थिए। यी असाध्यै विष्णु भक्त थिए, शिव भक्त थिए, ठुलो ठुलो एकै गरेका थिए। वृत्रासुरले अन्तिममा यति ठुलो चाहिँ भक्ति देखाउनु भयो। त्यो भक्ति देखेर राजा परीक्षितलाई पनि आश्चर्य लाग्यो। त्यसपछि अब इन्द्रले ब्रह्म हत्याको दोषलाई चाहिँ शान्त गर्नुभयो। अनि यी वृत्रासुरमा यस्तो भक्ति कसरी देखा पर्यो भन्दा यी चित्रकेतु यिनका 1 करोडवटी श्रीमती थिए। 1 करोडवटी श्रीमती भनेको बुद्धिका 1 करोडवटा वृत्तिहरू हुन्। ती कसैबाट पनि फल फल्दैनन्, लाग्दैनन्, यो मिथ्या हो, झुटो हो। त्यसैले उहाँका कोही कुनै पनि फल लागेनन्, फल फलेनन्, सन्तान भएनन्। र अङ्गिरा ऋषि नारद ऋषिको कृपाले उहाँको एउटा सन्तान भए। ती सन्तान पनि जन्मिने बित्तिकै गए अनेक उपाय गर्दाखेरि र उनी झन् दुखी भए। पछि ऋषिहरूले फेरि बिउताइदिनु भयो। बिउताइदिइसकेपछि भने हजुर मेरो अन्त शरीरहरू भए, कुन शरीरको पिता हुनुहुन्छ भनेपछि चित्रकेतुलाई होस आयो र यिनलाई एकपटकको कुरा हो, यिनी भगवान शिवजी र पार्वतीले विहार गर्ने वनमा गएका थिए। त्यो ऋषिहरू पनि साथमै थिए। भगवानले भगवती पार्वतीजीलाई काखमा राखेर बस्नुभएको थियो। त्यो दृश्य देख्दाखेरि यिनले शिवजीमा दोष दर्शन गरे। हेर यो शिवजी यसरी आफ्नै श्रीमतीलाई काखमा राखेर यत्र ऋषिहरूको सभामा बसेका छन् भन्ने दोष दर्शन भयो। भगवती पार्वतीले यत्र ऋषिहरूले हजुरमा दोष नदेख्ने, यो एउटा चाहिँ राजाले हजुरमा दोष देख्ने, यो असुर हुन लागेको छ भनेर श्राप दिनुभयो। त्यही कारणले आज यस्तो अवस्थालाई उनले प्राप्त गरेको हो। अब दितिले दुखी भइन्, देवताहरू त शक्तिशाली भए, दिति अब दैत्यहरूलाई पनि शक्तिशाली बनाउनु पर्यो भनेर दिति लाग्नुभयो। र त्यसपछि अब दितिको गर्भ रह्यो। दितिको गर्भबाट हिरण्यकशिपु प्रकट हुनुभयो। हिरण्यकशिपुको र प्रहलादजीको कथा चाहिँ हामी मध्याह्नपछि ठिक 2:30 बजेपछि हामी श्रवण गर्नेछौँ। अब केही समयको मध्याह्न विश्राम, त्यसपछि केही समय पाठ पारायण हुनेछ। त्यसपछि हामी कथा प्रसङ्गमा फेरि उपस्थित हुनेछौँ। अब सबैजना भएर मिलेर प्रेमपूर्वक भगवानको एक मिनट नाम सङ्कीर्तन, त्यसपछि कीर्तन सकेपछि आरती गर्ने, आरतीको तयार गर्नुहोला। राधे राधे गोविन्द गोविन्द राधे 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 राधे राधे। ताली बजाएर सबैले दुवै हात माथि उठाएर गोविन्द राधे बोलो गोपाल राधे, गोविन्द राधे बोलो गोपाल राधे, राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द राधे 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 गोविन्द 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 गोविन्द राधे गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। राधा रमण भगवानको सप्ताह ज्ञान महायज्ञको टाढा टाढाबाट कथा सुन्न आउनुहुने श्रोताहरूको, शङ्खु गाउँको पुरुषोत्तम गुरुको जय जय श्री राधे। आरती गरौँ, त्यसपछि हामी नाच्ने।
ल सबैजना उठ्नुहोला। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तार।
की है आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती। यह शान्ति गीत पावन पुण्य, पाप को मिटाने वाला, हरि दर्श कराने वाला। यह शान्ति गीत पावन पुण्य, पाप को मिटाने वाला, हरि दर्श कराने वाला। यह सुख करनी या दुख हरणी, यह सुख करनी या दुख हरणी, मधुसूदन की है आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती।
राधे राधे।
यह मधुर बोल जगबंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। यह मधुर बोल जगबंद खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु महिमा की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती, पापियों को पाप से तारती, पापियों को पाप से तारती।
ल तल राखिदिनु, जल घुमाइदिनु ल।